साँच्चै नै आज हामी एउटा यस्तो टपिकलाई लिएर आएको छौँ जुन टपिक चाहिँ सायदै हाम्रो चर्चमा डिस्कस गरिँदैन, तर पनि त्यो यस्तो इम्पोर्टेन्ट टपिक हो जसलाई चाहिँ स्पेसली जवान अवस्थामा चाहिँ हामीले त्यसलाई एक्सप्लोर गर्न नै पर्छ। त्यसै कारणले आज हामी कुराकानी परमेश्वरको कार्यक्रममा त्यो विषयमा कुराकानी गर्नेछौँ अनि हामी विश्वास गर्छौँ कि हाम्रो यो प्रोग्रामद्वारा तपाईँहरूले आशिष पाउनुहुनेछ।
अवश्य नै, धेरै धन्यवाद कमल। अनि विशेष गरी म दाजुतिर जानु पर्यो। अलिक कतिवटा कुराहरू गर्नुभन्दा अगाडि, हामीले सबै कुराहरूलाई अगाडि बढाउनुभन्दा अगाडिखेरि छोटो प्रार्थना दाजु तपाईँले गरिदिनुहोस्, अनि त्यस पछाडि हामी कार्यक्रमलाई सुरु गर्नेछौँ।
अवश्य आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै आजको कार्यक्रममा तपाईँ परमेश्वरले जसरी आज हामीलाई भेला गर्नुभएको छ, हामी आशा गर्छौँ कि आजको यस कार्यक्रमबाट साँच्चै परमेश्वर बुवा संसारभरि हाम्रो नेपाली समाजमा, हाम्रो नेपाली क्रिस्चियन समाजमा भएको जवान जवानीहरूलाई उत्साहपूर्वक उहाँहरूको जीवनमा अर्थपूर्ण तपाईँको वचनद्वारा उत्साह पाउनुहुन्छ भन्ने हामी पूर्ण आशा गर्दछौँ। अनि विशेष गरी त प्रभु, हामी तपाईँ परमेश्वरको उपस्थिति बिना केही पनि गर्न सक्दैनौँ। प्रभु, हामी जसरी भलोकुसारी गर्छौँ, तपाईँ जिउँदो प्रभुको उपस्थिति आज हामीलाई दिनुहुन्छ अनि तपाईँको आत्माले हामीलाई भरिकन प्रभु हामीले बोल्नुपर्ने तपाईँको वचन यसै 11:2 पद अनुसार तपाईँको साथ आत्माले हामीलाई भरिकन हामीलाई बोल्नमा सहायता गर्नुहुन्छ भन्ने प्रभु हामी तपाईँमा विश्वास गर्छौँ, धन्यवाद दिन्छौँ।
Yes, Lord.
प्रभु, हामी चारैजनालाई तपाईँ परमेश्वरको आत्माको अभिषेक तपाईँले खन्याउनुहोस्। हामी शिरदेखि पैतालासम्म हामीलाई तपाईँ परमेश्वरले भिजाउनुहोस् र हामी आफ्नो ज्ञानमा, आफ्नो विचारमा, बुद्धिमा होइन, तर तपाईँ परमेश्वरको आत्मामा भएर तपाईँको वचनमा तपाईँ ख्रिस्ट येशूलाई मध्यस्थ बनाइकन प्रभु हामी बोल्न चाहन्छौँ अनि भलोकुसारी गर्न चाहन्छौँ प्रभु।
Yes, yes,
अनि हामी पूर्ण विश्वास छौँ तपाईँ येशू प्रभुले सम्पूर्ण जवान जवानीको हृदयमा प्रभु तपाईँले काम गर्नुहुनेछ अनि उनीहरूको जीवनलाई प्रभु तपाईँले कम्प्लिटली परिवर्तन गर्नुहुनेछ।
yes.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सबै कुराबाट प्रभु तपाईँलाई नै उचाल्छौँ अनि तपाईँ येशू प्रभुलाई नै महिमा प्रशंसा दिन्छौँ। जिउँदो प्रभु येशू तपाईँको नाम।
धेरै धन्यवाद दाजु तपाईँलाई।
अवश्य।
आज जति पनि हाम्रो नेपाली समाजहरूमा, जगतहरूमा, विशेष गरी जवानहरूमा धेरैवटा कुराहरू हामी देख्न पाउँछौँ है। कतिवटा समय उनीहरूले चाहेर एउटा आवाजहरू उठाउन सकिरहेको हुँदैन, बोल्न सकिरहेको हुँदैन। अब संसारमा कति रमाइलो छ होइन, हरेक कुराहरू सजिलै गर्न पाइन्छ होइन। अब भनिन्छ नि, अब एउटाले अर्कोलाई, अब विशेष गरी जवान अवस्थामै हो, एउटाले अर्कोलाई देख्दा यो पनि राम्रो, त्यो पनि राम्रो, यता हेऱ्यो त्यही राम्रो, त्यता हेऱ्यो त्यही राम्रो होइन।
अझ हामी अमेरिकामा पनि छौँ।
अझै अमेरिकामा छौँ होइन, विशेष गरी। अनि यहाँको हरेक त्यो वातावरण, लवाइ खवाइ, यो सबै कुरा देखिन्छ। तर एज अ क्रिस्चियन हामीले यसलाई कसरी डिल गर्नुपर्छ? एज अ क्रिस्चियन के त्यो देख्दै गर्दाखेरि कतिवटा समय परीक्षा आउँछ नि त होइन, परीक्षा आउँछ, तर यसलाई हामीले कसरी ह्यान्डल गर्ने अनि हामी प्रभुमा रहेर अनि यो कुरालाई कसरी हामी असल तवरले लिन सक्छौँ अथवा यसलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ, यो कुरामा रहेर एक दुईवटा कुरा गरौँ न। कमल, कस्तो लाग्छ तिमीलाई यो विषयमा अलिकति जोड्नु पर्दाखेरि क्रिस्चियन अथवा यो विषय जवानमा भइरहेको यो कुराहरूलाई, उनीहरूको उत्सुकतालाई कसरी तिमीले यसलाई
साँच्चै नै रेलेभेन्ट टपिक हो दाजुभाइ, धेरै धन्यवाद। जवान अवस्थामा हामी कोही पनि यहाँ बुढो अवस्थामा छैन, त्यही भएर हामी सबै क्वालिफाई हुन्छौँ, जवान अवस्थामै छौँ।
अवश्य।
धेरै कुराहरू देख्ने कुरा पनि देखिन्छ, नदेख्ने कुराहरू पनि देखिन्छ, तान्ने कुराले पनि तान्छ, नतान्ने कुराले पनि मन तानिरहेको हुन्छ। तर हामीले जान्नुपर्ने कुराहरू के हो भन्ने मलाई लागेको विषयमा चाहिँ हाम्रो रुट अथवा हाम्रो आइडेन्टिटी चाहिँ कसमा छ होइन। हाम्रो आइडेन्टिटी यदि परमेश्वरमा छ भने एभ्रिथिङ चेन्जेस फ्रम there होइन। अब हाम्रो पर्सपेक्टिभ, हाम्रो देख्ने दृष्टिकोण, जसले चाहिँ जस्तो कुराले चाहिँ हामी प्रभुमा नआउँदाखेरि त्यसले के अरे विभिन्न किसिमको एक्साइटमेन्ट ल्याउँथ्यो भने, तर अब प्रभुमा छौँ भने चाहिँ if it breaks God's heart होइन, परमेश्वरको हृदय चाहिँ त्यो कुरा टुट्छ भने that needs to break my heart too, मेरो हृदय पनि त्यो कुरा टुट्नुपर्छ।
एकदमै अवश्य।
त्यही भएर चाहिँ I think हाम्रो पर्सपेक्टिभ चाहिँ यदि परमेश्वरको पर्सपेक्टिभ हुने हो भने चाहिँ कति कुराहरू हामीलाई अलाइन गर्न पनि सजिलो हुन्छ होला, हाम्रो पर्सपेक्टिभलाई ब्यालेन्स राख्न पनि सजिलो हुन्छ होला। मलाई त्यस्तो लाग्छ। दाजुलाई चाहिँ कस्तो लाग्छ त यो विषयमा? यङ अवस्थामा कति कुराहरू धेरै कुराले मन खिचिरहेको हुन्छ, कसरी चाहिँ हामीले चेक गर्न सक्छौँ कि आफूले आफूलाई, how do we be faithful क्या, हामीले चाहिँ फेथफुल कसरी हुने त परमेश्वरसँग यो अवस्थामा?
विशेष गरी त अब हामी यहाँ भलाकुसारी गर्दै गरेको पनि, हामी त्यो एउटा विषय उठाउँदै गरेको पनि हामी प्रभुमा छौँ, त्यो कारणले गर्दा हामीले उठाइरहेका छौँ होइन।
एकदमै एकदमै एकदमै।
यदि हाम्रो त्यो फेथ नहुन्थ्यो भने हामी कसैलाई पनि त्यो गर्ने आवश्यक पनि छैन क्या
एकदम एकदमै
हजुर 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 हजुर।
संसारमा भएको। जस्तो कि हामी विश्वासी छौँ, प्रभुलाई हामी विश्वास गर्छौँ, प्रभुलाई पछ्याउँछौँ।
हजुर।
हाम्रो अल्टिमेट हाम्रो उद्देश्य भनेको नै प्रभुको राज्यमा सबै कुराहरू हामी पुग्नु अथवा हाम्रो जवान जवानी चाहिँ प्रभुको राज्यमा हामी पुग्ने हो होइन।
एकदमै।
त्यो कारणले गर्दा पनि हामीले एड्रेस गर्दै गरेको चाहिँ जवान जवानी चाहिँ अब चाहिँ कसरी चाहिँ परमेश्वरको राज्यमा एउटा सुसमाचारीय भइकन चाहिँ इक्जाम्पल भइकन उदाहरण, संसारलाई उदाहरण बनाउन सक्छौँ हाम्रो नेपाली जवान जवानी भन्ने नै होइन भाइ। त्यस्तै मलाई एकदमै विशेष गरी त म धन्यवाद दिन्छु प्रभुलाई होइन, र यो जुन एउटा समय प्रभुले दिनुभएको छ, हामी
एकदमै एकदमै एकदमै।
हजुर हजुर
जवान छौँ सबैजना हो। हाम्रो
हजुर हजुर।
हजुर
रबिन ज्वाइँ बहिनी उहाँहरू विवाह बन्धनमा हुनुहुन्छ, म पनि अलरेडी विवाहित हुँ होइन, मेरो दुईजना छोरा पनि छ र भाइ चाहिँ अझै हामीले भाइसँग अब
हजुर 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 हजुर
स्पेस छ।
विशेष गरी जुन प्रकारको भाइ अझै जवानी हुनुहुन्छ, उहाँ त जवानी पनि जवानी यस्तो जवानी ताकि उहाँ अझै अविवाहित हुनुहुन्छ।
हजुर।
हजुर हजुर
अनि अब भाइकै जीवनमा पनि त्यो कुरा हुन आवश्यक छ र आउँदै गरेको जवान जवानीहरू जसले चाहिँ विवाह गर्नुभएको छैन त्यही कुरालाई हामीले एड्रेस गर्दै गइरहेको छ। अनि यो कुरा एकदमै हुन आवश्यक छ, आवश्यक पनि छ। अनि मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ कि हामीले चाहिँ अबको जवान जवानीहरूलाई चाहिँ जुन प्रकारको अथवा अहिलेको जुन 21st सेन्चुरीमा होइन, जस्तै अब एउटा डेटिङ नगर्ने को होला होइन, अथवा रिलेसनसिपमा नबस्ने को होला हो, बोयफ्रेन्ड गर्लफ्रेन्ड नहुने को होला होइन।
हजुर हजुर।
अब त्यो चाहिँ एउटा पवित्र रिलेसनसिपमा हुनु चाहिँ हुनुपर्छ कि पर्दैन भन्ने कुरा नै त्यसलाई पनि छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
एकदम एकदमै एकदमै
एकदमै एकदमै एकदमै।
त्यो कारणले गर्दा ज्वाइँले, बहिनीले, भाइले आफ्नो आफ्नो हामी हाम्रो छलफल गरौँ यसलाई, जुन कुराले चाहिँ अबको जवान जवानीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ परमेश्वरको राज्यमा प्रभुले चाहनु भएको, प्रभुले जे चाहनुहुन्छ त्यसलाई चाहिँ कसरी हामी उहाँहरूलाई पुर्याउन सक्छौँ अथवा त्यो बाटोलाई कसरी देखाउन सक्छौँ, त्यसलाई नै छलफल गरौँ जस्तो लाग्छ मलाई।
हजुर एकदमै एकदमै धेरै धन्यवाद दाजुलाई अनि कमललाई पनि। तपाईँहरू उत्साहित हुनुहुन्छ मलाई थाहा छ। आज धेरै रमाइलो कुराकानी हुन गइरहेको छ र जवानहरू क्रिस्चियन डेटिङ कसरी गर्ने, डेटिङमा यदि तपाईँ रिलेसनमा हुनुहुन्छ, तपाईँ सम्बन्धमा हुनुहुन्छ भने अहिले हामी त्यो कुरामा पनि अगाडि आउनेछौँ, तर हामीसँग टाँसिरहनु होला। विद्या, यसमा अलिकति एक दुईवटा कुरा तिमीले जोड्नु पर्दा कस्तो लाग्छ, जस्तै अहिले जुन कुराकानी हामी गर्दैथ्यौँ?
अब यसमा जोड्नु पर्दाखेरि हामी अघि भाइले भनिरहनु भएको थियो, हामी जवान भएको कारणले गरेर लिने कुरा पनि लिन्छौँ, नलिने कुरा पनि क्याच गरिरहेका हुन्छौँ होइन। अनि त्यसमा भन्नु पर्दाखेरि हामीलाई प्रभुले फ्री will दिनुभएको छ होइन। सुरुमा नै उहाँले फ्री will दिनुभयो ताकि हामीले होइन अब एउटा कुराहरूलाई हामी चुन्न सकौँ अथवा हामी स्वतन्त्र हुन सकौँ। सबैलाई उहाँले स्वतन्त्रता दिनुभएको छ, त्यसको साथसाथै उहाँले हामीलाई ज्ञान अनि बुद्धि पनि दिनुभएको छ नि त होइन। अब हामी संसारमा हुँदा हामी अन्धकारमा थियौँ, हामीलाई केही कुरा थाहा थिएन, यो गर्दा यस्तो गर्दा हुन्छ। तर जब हामी प्रभुमा आयौँ, हामी सबैजनालाई बाइबलको कुरा थाहा छ होइन। त्यसमाथि अहिलेको जवानहरूमा एजुकेसन होइन, हरेक कुराहरू त्यो सबै कुराहरू भएको कारणले गरेर हामी आफूले चाहिँ राइट चोइस होइन कसरी लिनुपर्छ होइन, प्रभुको वचनद्वारा हामीलाई अब उहाँको वचनद्वारा अब हिँड्न अब अथवा होइन राइट चोइस चाहिँ उहाँले बुद्धि दिनुभएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि
बहिनीले बोल्दै गर्दा म छोटो जोड्नु मन पर्यो।
हजुर, स्योर हुन्छ।
जस्तै कि हामी अहिले विशेष हामी एउटा हाम्रो जुन मेन टपिकमा भनेको चाहिँ हामी अबको जवान जवानी, हाम्रो क्रिस्चियन जवान जवानीहरूको चाहिँ रिलेसनसिप कस्तो हुनुपर्छ होइन।
हजुर।
अल्टिमेटली उनीहरूले आफ्नो विवाह गर्दाखेरि चाहिँ कसरी चाहिँ उनीहरूको सम्बन्ध राम्रो हुनसक्छ भन्ने नै हो।
एकदमै।
तर अर्को एउटा मलाई बिब्लिकली अलिकति जोड्नु मनपर्छ, जस्तो कि अहिले बहिनीले भन्दै हुनुहुन्थ्यो फ्री will परमेश्वरले दिनुभएको, अनि हामी सबैजनालाई एउटा के अरे परमेश्वरको वचनबाट हेऱ्यौँ भने चाहिँ हामीलाई दुईवटा चोइस छ। एउटा हामी परमेश्वरलाई आराधना गर्न पनि सक्छौँ र प्रभु येशू ख्रीष्टलाई हामीले आराधना नगर्न पनि सक्छौँ।
त्यो कारणले गर्दा त सबैजना प्रभुलाई पछ्याउने छैन। प्रभुलाई प्रभु के भन्छ, प्रभुलाई एउटा आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर कसैले विश्वास गरेको छैन। कतिजनाले हामीले प्रभुलाई विश्वास गरेको छौँ होइन। त्यो कारणले गर्दा परमेश्वरमा हामी जवान जवानीको विशेष गरी हामी कुरा गर्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट जस्तै उहाँले चाहनु भएको त्यो एउटा जोडी हुन सक्छ है सक्दैन, त्यो रिलेसनसिप हुन त्यो पनि हुन पनि सक्छ र नहुन पनि सक्छ। त्यो चाहिँ जवान जवानी सबैलाई त्यो चोइसेस चाहिँ छ।
दाजुले भन्दै गर्दाखेरि अनि कुराकानी अलिक एक दुईवटा कुरा मलाई पनि यसमा जोड्न मन लाग्यो।
हजुर सर।
अब धेरैवटा समय हामीले यो प्रेमको कुरा जब आउँछ होइन, अघि भन्दै हुनुहुन्थ्यो को होला र अहिले रिलेसनमा नबस्ने अथवा को होला चाहिँ त्यस्तो सम्बन्धमा नबस्ने होइन। कतिवटा समयमा छ त्यो सम्बन्ध, तर लुकाउने अवस्था आइरहेको छ, लुकाउनु पर्छ।
अवश्य पनि
अनि त्यो लुकाउँदा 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 एउटा त्यो लुकिएको कुरा त्यो चाहिँ कस्तो हुन्छ भने पछि विस्फोट हुँदाखेरि चाहिँ अनि त्यो
विस्फोट हुन्छ, नराम्रो तरिकाले विस्फोट हुन्छ,
म्याच आउँछ।
पवित्र कुरा पनि अपवित्र हुन जान चाहन्छ होइन।
अपवित्र हुन्छ।
अनि यसमा म अलिकति जोड्न मन लाग्यो, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो पुत्रलाई हामीलाई हाम्रो निम्ति दिनुभयो।
दिनुभयो
प्रेम आफैमा नराम्रो होइन, परमेश्वरले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ होइन।
होइन।
यदि कोही प्रेममा छ, कसैले प्रेम गर्दैछ भने हामीले चाहिँ त्यसलाई पुरै यस्तो तरिकाले, हाम्रो त्यो एउटा संस्कार छ नि त, हाम्रो त्यो एउटा समाजले चाहिँ यस्तो तरिकाले लक गरिदिएको छ कि त्यो लकले गर्दाखेरि त्यो भएको एकदमै भित्र हृदयको सत्य प्रेमलाई पनि उसले निकाल्न सक्दैन र त्यसले चाहिँ सत्य कुरालाई पनि एउटा तितोपनामा परिणत भइरहेको हुन्छ।
सक्दैन।
हामीले कसरी यसलाई वातावरण सिर्जना गर्ने जसले गर्दाखेरि म प्रेम गर्छु तर म पवित्र हुन चाहन्छु र म पवित्र विवाह, मलाई थाहा छ, म प्रभुको प्रेम मलाई थाहा छ, म त्यो कुरामा म आफैले नराम्रो स्टेप लिन चाहदिनँ, तर म पवित्र हुन चाहन्छु र मेरो सम्बन्धलाई म पवित्र बनाउन चाहन्छु, कसैले मलाई यसमा सहायता गरिदिनुहोस् न भनेर कसलाई हामीले यो कुरा राख्ने होइन। यो खालको एउटा प्लेटफर्म चाहिँ बन्नु पनि जरुरी छ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै। साँच्चै नै दाजुले भन्दै गर्नुभएको कुराहरू एकदमै राम्रो हो। एउटा कुरा अलिकति क्लियरिफाई गर्न खोजेको मात्रै, परमेश्वरको प्रेम भर्सेस एउटा केटा र केटीले गर्ने प्रेम फाल्टै हो, तरै पनि it is Prem regardless होइन। प्रेम त प्रेमै हो नि त।
एकदम एकदम हजुर।
परमेश्वरको प्रेम, पारिवारिक प्रेम, साथी सङ्गीसँग गर्ने प्रेम अनि बुढाबुढीसँग गर्ने प्रेम फाल्टै हो, तरै पनि प्रेम प्रेमै हो होइन।
फरक छ।
यसमा हामीले परमेश्वरले हामीलाई एउटा प्रपर गाइडेन्स दिनुभएको छ जसबाट हामीले अपरेट गर्न सक्छौँ हेल्थी वेमा होइन।
प्रेम प्रेमै हजुर। एकदम अवश्य
अनि हामीले भनेको चाहिँ अब how do we do that होइन, कसरी गर्ने जसद्वारा चाहिँ त्यो एकदमै स्वास्थ्यलो प्रेम चाहिँ प्रस्तुत होस् अथवा प्रकट होस् होइन र।
एकदम हजुर
एकदमै।
अनि अब हुन त म सिङ्गलै छु, तरै पनि अब मेरो आइडिया, अब मेरो चाहिँ कस्तो हुन्छ भने I'm single होइन, तर it doesn't mean I'm not looking होइन।
एकदम
तर अब त्यो हुने त अवस्था त त्यही हो नि त। तर एक दुईवटा क्राइटेरिया हुन्छ क्या। अब यङ पर्सन तपाईँहरूको पनि थियो एक्ज्याक्टली होइन, मैले सोध्नु नै पर्दैन किनकि it is a fact of life क्या।
एकदमै हजुर।
हामीले कतै न कतै कसैले नभने पनि सोचिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ, क्यालकुलेट गरिरहेको हुन्छ नि त।
अवश्य
हाम्रो मान्छे दिमागै क्यालकुलेटिभ हुन्छ नि त, हामीले यस्तो भयो भने चाहिँ हुन्छ, यस्तो भयो भने हुन्छ भन्ने हुन्छ नि त।
अवश्य पनि
आइडियली के अरे कसरी के अरे परमेश्वरलाई उचाल्न सकिन्छ प्रेम के अरे उयोले भन्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ कि फर्स्ट अफ अल को तपाईँसँग तपाईँ जोडिँदै हुनुहुन्छ त्यसमा नै फर्स्ट फन्डामेन्टली त्यसमा डिफरेन्स गर्छ होइन। अनि मैले भन्दै गरेको छु के भन्दाखेरि चाहिँ यदि म कोहीसँग बिहेको त परै छोड्नु कुरा होइन, यदि मैले त्यो सम्बन्धलाई डेटकै अवस्थामा पनि मैले हेर्न चाहन्छु भने चाहिँ there basic criteria चाहिँ मिट हुनु पऱ्यो क्या। जस्तै कि सी, अब मेरो हिसाबमा चाहिँ she has to be a believer, विश्वासी हुनै पर्यो।
हजुर।
विश्वासी होइन भने त म त सिधै भयो नि त, अब अरू कोही कुरा पनि त मेरो फन्डामेन्टल कुरा नै मिल्दैन भने त अरू कुरा त कुरै छोडिदिनु होइन। She has to be a believer होइन। अनि फेरि बिलिभर मात्रै नभएर she has to be independent, अथवा इन्डिपेन्डेन्ट पनि यस्तो कि she needs to be able to carry out herself क्या, उसले आफ्नो जिम्मेवारी चाहिँ निभाउन सक्नु पर्यो।
Absolutely, absolutely.
यदि अब मै नभए चाहिँ उसलाई हुँदैन भने चाहिँ गाह्रो भइहाल्यो क्या त्यहाँ चाहिँ फेरि।
Oh,
किनकि मेरो चाहिँ अब सोची कस्तो छ भने अब म लङ टर्म चाहिँ अब मिसन माइन्डेड क्या हो, I want be travelling क्या परमेश्वरको सोचमा।
oh,
अनि अब फ्युचर वाइफ आइडियली चाहिँ यस्तो होस् कि उसले परिवारको कुरा मात्रै होइन अरू सबै कुरा धान्न सकोस् कि म उयो के अरे बाहेक पनि।
absolutely.
अनि त्यस्तै क्राइटेरिया हुन्छ होइन। अनि त्यही अनुसारले अब आफूले नै आफूलाई क्लियरै हुनु पर्यो क्या, के चाहने चाहिँ के त। अन्त सुरुमा गएर म यो केटी चाहन्छु यो केटी चाहन्छु भनेर त बिहे गर्नु त भएन नि त, किनकि भोलिपल्ट त्यो नहुँदाखेरि त फेरि त डिभोर्स गर्नु भएन होइन। अब पवित्र विवाह गरेको भने जस्तो परमेश्वरलाई आदरणीय मानेर गरेको हुन्छ। त्यो we have to be, अब हामीले आफूले आफूलाई जान्नु पर्यो अनि आफूले को खोज्दै गरेको जान्नु पर्यो। आफूलाई कसरी जानिन्छ?
एकदम।
जब परमेश्वरलाई जानिन्छ, किनकि परमेश्वरलाई जान्दाखेरि हामी जानिन्छ आफू को भनेर, किनकि परमेश्वरले चाहिँ हाम्रो ट्रु आइडेन्टिटी रिभिल गर्नुहुन्छ नि त। मलाई चाहिँ त्यो लाग्छ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? प्रश्न तपाईँहरूलाई फ्लोरमा राख्थेँ मैले चाहिँ।
एकदमै होइन, एकदमै सही कुरा। अब त्यसैमा जोड्नै पर्दाखेरि अर्को एउटा प्रभुले भन्नुभएको छ नि, मसँग टाँसिरह, होइन, मसँग टाँसिरह।
हो, एकदम
जबसम्म त्यो हाँगा होइन त्यो जरामा टाँसिरहेको छ तबसम्म चाहिँ त्यो जीवित रहन्छ, फल फलाउँछ।
हो नि, जरामा एकदमै त्यसले चाहिँ फल फलाउने कुरा हो नि।
फलाउँछ एकदमै।
तर हामी त्यो जराबाट अथवा त्यो फाउन्डेसनबाट जब हामी अलग हुन्छौँ त्यहाँबाट चाहिँ त्यसले पनि फल फलाउन सक्दैन।
अभियसली
अघि कमलले जोड्दै गरेको कुरा एकदमै एकदमै ब्लेस छ।
अवश्य पनि, अवश्य पनि,
अनि जवानहरूलाई पनि त्यो हुन्छ नि त कतिवटा समयमा होइन, म विश्वासी हो तर मैले एकदमै अविश्वासमा रहेको अथवा विश्वास थाहा छैन मलाई, प्रभुको विषयमा थाहा छैन, it's okay भनेर हामी त्यो गर्छौँ। त्यो ओकेले गर्दाखेरि कतिवटा कुरा बिगार्छ, त्यो पछाडि हामीलाई समस्या आउँछ होइन।
हजुर।
अवश्य पनि, अवश्य।
त्यही भएर अघि तिमीले भनेको कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो नि त, हामी कता हामीले के खोजिरहेको छ, यो हृदयले के खोजिरहेको छ होइन।
पहिलो कुरा त ज्वाइँ बोल्दै भए पनि पहिलो कुरा त अब डेट मैले के को लागि गर्दैछु होइन, म चाहिँ कोहीसँग रिलेसनसिपमा बस्दैछु, सम्बन्धमा बस्दैछु भने सम्बन्ध गर्न चाहन्छु अथवा जोड्न चाहन्छु होइन, अनि त्यसमा चाहिँ म के को लागि चाहिँ जोड्न चाहँदैछु, कतिको हुनसक्छ केही समयको लागि म पनि बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड बनाउन होइन, मेरो साथीहरूले सबैले बनाइरहेको छ होइन, अथवा मेरो
हजुर।
हजुर।
कम्युनिटीमा त्यस्तो धेरै छ, अथवा मेरो स्कुलमा धेरै त्यस्तो साथीहरूको छ, अब उनीहरूको लागि भए पनि म मेरो पनि बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड हुनैपर्छ र त्यो सम्बन्धमा म बस्नै पर्छ। तर अल्टिमेटली त्यसले चाहिँ कस्तो इम्प्याक्ट पार्छ अन्तिममा गएर, त्यसको चाहिँ रिजल्ट के आउँछ होइन।
एकदम।
कतिले त अन्जानमा पनि गरेको हुन्छ कि अब रिलेसनसिपमा बस्छ होइन त, मान्छेलाई देखाउन लागि अब मेरो पनि बोयफ्रेन्ड छ है, मेरो पनि गर्लफ्रेन्ड छ है भन्ने, म पनि रिलेसनसिपभित्र छु है, तर उनीहरूले चाहिँ त्यसको रिजल्ट के हुन्छ भन्ने कुरा कतिले चाल पाएकै हुँदैन।
हो नि, हो नि। एकदमै एकदमै।
अनि त्यो कारणले गर्दा पनि हामी विशेष गरी अब हामी क्रिस्चियनहरूले चाहिँ, हामी विश्वासीहरूले चाहिँ हामी किन चाहिँ रिलेसनसिपभित्र बस्नुपर्छ होइन, अथवा त्यो रिलेसनसिपभित्र पस्दाखेरि अथवा बस्दाखेरि चाहिँ अन्तिममा गएर हामीले के गर्नुपर्छ, संसारले जस्तै नै हामीले गर्नु हो कि अथवा संसारदेखि हामी त्यो दायरामा रहेर हाम्रो त्यो डिफ्रेन्स त छुट्याउनु पर्यो नि त।
एकदमै एकदमै एकदमै।
त्यो कारणले गर्दा हो त्यो पनि हुनु आवश्यक छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो कारणले त प्रत्येक जवान जवानीले चाहिँ चाल पाउनु पर्यो कि म चाहिँ यदि म हो अब मेरो टाइम भयो, म जवान अवस्थामा पुगेँ, जवानी अवस्थामा पुगेँ, मैले अवश्य पनि रिलेसनसिपभित्र बस्नुपर्छ।
एकदमै एकदमै।
तर त्यसले चाहिँ अन्तिममा गएर चाहिँ अल्टिमेटली उसले चाहिँ विवाह गर्ने नै हो कि अथवा केही समय होइन, अब दुईजनामा त्यो एउटा हुन्छ नि अब रोमान्स संसारको ढाँचामा भन्ने हो भने अथवा विभिन्न इन्जोयमेन्ट इन्टरटेनमेन्टको लागि, अब त्यसको लागि मात्रै हो त, त्यसमा पनि सायद हामीले छलफल गर्नुपर्छ होला।
हो हो हो।
एकदमै एकदमै।
एकदमै। यो दाजुले भन्दै गर्दाखेरि त्यो एउटा कुरा आयो, एउटा कुरा मलाई यहाँ खेलिरहेको थियो कि अहिले हामीले यहाँ दुई प्रकारको कुरा हुन्छ।
हजुर।
हामीले जब विश्वास गर्छौँ भने हामी विश्वास गर्छौँ अनि सम्बन्धमा हामीलाई हाम्रो सोचाइको सम्बन्धमा यस्तो पनि छ, it's okay, म विश्वासी होइन भने पनि म प्रेम गर्न सक्छु, म उसलाई विश्वासमा ल्याउन सक्छु भन्ने खालको उसले सोचाइ ल्याउन सक्छ।
हो, अवश्य पनि।
तर योसेफको कथालाई म त्यतिखेर सम्झिन्छु कि
एकदम
हजुर।
योसेफ भागेको छ,
हो, अवश्य पनि।
योसेफ भागेको छ। कतिवटा समय हामीले सोध्छौँ होइन, तर प्रभुले भन्नुहुन्छ तेरो सोच तेरो विचार लिमिट छ होइन, तैँले गर्ने योजना चाहिँ मलाई दे अनि मात्र त्यो योजना म पुरा गर्नेछु। तर धेरैवटा समय होइन, म गर्छु अनि म लिएर आउँछु, हामीले गर्ने होइन नि त। प्रभुले भन्नुभयो मैले चुनेको हो नि त, प्रभुलाई हामीले चुनेको होइन नि त। प्रभुले कसरी कसरी हुन्छ त्यो व्यक्तिलाई ल्याउनुहुन्छ, तर हाम्रो फोकस चाहिँ कता भइरहेको छ। अघि तपाईँले भन्दै हुन्थ्यो नि enjoyment, एकदमै
That makes the difference यो हामी बिलिभरले गर्ने जुन रिलेसनसिपमा बस्नुपर्ने र संसारले रिलेसनसिपमा बस्नु, त्यसले चाहिँ डिफरेन्स ल्याउँछ नि त होइन।
एकदमै। अनि त्यही त यो कुरामा योसेफको कुराहरू जस्तै विद्या होइन, योसेफको कुरामा कस्तो लाग्छ, जस्तै योसेफ पोथिफरको श्रीमती होइन, ऊ एकदमै जवान अवस्थामा थियो नि त।
अनि यसमा अलिकति रहेर चर्चा गरौँ न, किनभने यसले पनि हाम्रो जवानी अवस्थालाई अनि यसले पनि अलिकति हाम्रो क्लियर गर्छ होला हाम्रो यो देख्दै गरेको अनि हुँदै गरेको सम्बन्धलाई।
एकदम
त्यही त, अब हामी जवान छौँ अनि कतिचोटि अब प्रभुको वचनले भन्छ होइन, अब के अरे तिमीहरूको योजना चाहिँ होइन प्रभुले अब तिमीहरूको लागि मैले जुन योजना बनाएको छु त्यो म जान्दछु। प्रभु त अहिले भइरहेको कुरा होइन, हुने कुरा सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ नि त। अनि हाम्रो लागि असल योजना चाहिँ उहाँले जान्नुभएको छ। अनि यदि हामीले होइन हामीले गर्ने कुरा होइन परमेश्वरमा पहिलो प्राथमिकता दिएर उहाँमा राख्यौँ भने होइन, अनि त्यस पछाडि अब अरूसँग पनि हामी खुल्न सक्छौँ होला। जस्तै जोडिएको कुरा भइरहेको थियो होइन, रुख चाहिँ हाँगासँग जोडिएको छ भने फलहरू फलाउने कुराहरू भइरहेको थियो। अनि प्रभुसँग हामी जोडिएको छौँ भने चाहिँ होइन हामीलाई राइट अब त्यो अब कुराहरू डिसिजनहरू लिन हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ। अनि जसरी त्यो के भन्छ योसेफ होइन, अब ऊ त्यस्तो जवान अवस्थामा हुँदाखेरि पनि होइन उसको कत्रो त्यो ठुलो परीक्षा उसमा आएको थियो। उसले त्यतिखेर होइन सबै कुराहरू भुलेर होइन परमेश्वरको डरलाई पनि भुलेर त्यो नराम्रो कुरामा ऊ फस्न सक्थ्यो नि त। उसले उसको चोइस थियो नि त उमा होइन, तर उसले त्यो चोइस लिएको छैन।
एकदम अवश्य पनि।
उसले चाहिँ राइट चोइस बनाएर होइन म चाहिँ परमेश्वरको हो होइन, उसले परमेश्वरको डर उमा भएको कारणले गर्दा त्यो परीक्षाहरूदेखि चाहिँ ऊ बच्न सक्यो नि त।
एकदम एकदमै
त्यही भएर उसको जीवनमा प्रभुले कत्रो ठुलो काम गर्नुभएको छ। अनि त्यस्तै नै हो, अब यदि हामी होइन परमेश्वरमा रह्यौँ भने अनि प्रभुले अब उहाँको डर मान्यौँ भने अनि प्रभुले हाम्रो जीवनमा होइन त्यसरी नै काम गर्नुहुन्छ जसरी योसेफको जीवनमा गर्नुभएको थियो।
एकदमै कमल। अनि यही योसेफकै विषयमा जोड्नु पर्दाखेरि कमललाई चाहिँ यो समय दिन एकदम मजा लाग्छ जस्तो लाग्यो मलाई, किनभने हामी यहाँ अलिक विवाहित विवाहित छ, अनि यहाँ यता दिँदाखेरि चाहिँ योसेफसँग अलिकति दाँच्दाखेरि पनि
हजुर।
एकदम सही इक्जाम्पल पनि एकदम मिल्छ।
अब बाइबलमै भनेको छ नि त, अब सेक्सुअल इमोरालिटीदेखि चाहिँ वार्न गर्नु अघि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन। अलिकति ब्याक भएर कुरा गर्दा अनि म फेरि जोड्छु जोसेफसँगै। मसँग काम गर्नुहुन्थ्यो एकजना एकदमै एल्डरली बाबे हुनुहुन्थ्यो, क्यालिफोर्नियाको होइन तर बोइजी आइडामा आउँदाखेरि म कलेज जाँदाखेरि त्यहाँनिर हुनुहुन्थ्यो, अकाउन्टिङ डिपार्टमेन्टमा हामीसँगै काम गर्थ्यौँ होइन। अनि हजुरबा चाहिँ अब विश्वासी नै हो, विश्वासी नै भन्ने उहाँलाई होइन, मोर्मेन हो तर पनि अब डिफ्रेन्ट खालको विश्वासी त let's call it. उहाँ पनि एकदमै प्रभुमा चाहिँ त्यहाँनिर अरू डिफ्रेन्सेसहरू छ,
हजुर।
He believes in Jesus, होइन?
तर अब उहाँलाई परमेश्वरमा विश्वास आदर गर्ने अब एकदमै एजेड म्यान वाइज होइन, अब एकदमै त्यो प्रभुमा परिपक्व मान्छे भनौँ होइन। अनि अभियसली अब बुढो मान्छेहरूले यङ फेलोहरूलाई देख्दाखेरि कति कुराहरू कन्भर्सेसनमा धेरै समय काम गर्दाखेरि कन्भर्सेसन आइहाल्थ्यो, डेटिङ गर्दैछ अब हेर्दैछ कुराहरू गर्नुहुन्थ्यो। अनि उहाँले मलाई अफ एन्ड अन मलाई जहिले रिमाइन्ड गर्नुहुँदैछ के हो भने, कमल तैँले कहिले पनि नसोच्नु, हुन त अब अङ्ग्रेजीमा कुरा भएको तर ट्रान्सलेटमा भएको प्याराफ्रेज त्यो एकदमै ल। अनि कमल तैँले कहिले पनि नसोच्नु कि तैँले कुनै केटीलाई बिहे गरेपछि परिवर्तन गर्छस्, गर्न सक्छस् भनेर तैँले त्यो सोच ल्याउनु चाहिँ मूर्खता हो भन्नुहुन्थ्यो क्या। हुन त अब आफै विचार गरौँ न, ओहो यो त विश्वासी त छैन, तर पनि म त विश्वासी हुँ, बिहे गरिन्छ, बिहे गरेपछि त मिलाइहालिन्छ नि भन्ने हुन्छ नि त। तर नो, it's त्यहाँ पनि हामीले क्वेसन गर्नुपर्ने हुन्छ नि त, ऊ चाहिँ साँच्चै नै किन हामीप्रति आकर्षित छ त होइन होइन। अनि आकर्षित चाहिँ के को लागि त, बा उसले चाहिँ अब हामीसँग भएर अर्कै के सेल्फ इन्ट्रेस्टको कुरा पो हेर्दैछ कि प्रभु त उसको सेकेन्डरी कुरा होला नि त।
एकदम अवश्य।
उसले केही छिनको लागि यस ओके म येशूमा आउँछु भन्छ होला, तर पनि उसको अर्को एजेन्डाहरू छ भने त भोलि पर्सि गएर त्याग्न पनि सक्छ होइन। अब जोसेफको कुरामा आउँदाखेरि साँच्ची नै यसमा चाहिँ साँच्ची नै परमेश्वरको आत्मा चाहिँ ऊमाथि थियो जस्तो लाग्छ मलाई, किनकि एज अ यङ पर्सन होइन, स्पेसली त्यस्तो खालको सिचुएसनमा पाउँदाखेरि त it is incredibly difficult होइन।
एकदम एकदम अवश्य।
हामीले त्यो सबै अवस्था भएर गएको हो, it is डिफिकल्ट.
अवश्य पनि हो।
तर त्यही भएर परमेश्वरले उहाँलाई अब अल्टिमेटली पर्दा पछाडि परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो नि त उहाँको जीवनमा होइन, अल्टिमेटली कहीँ लाँदै हुनुहुन्थ्यो त्यही अवस्थाबाटै, अनि परमेश्वरले महान कुराहरू गर्नुभयो।
एकदम अवश्य पनि। हो।
तर मलाई एकदमै यो कुरामा टच गर्नु विषय जोसेफको भन्दा नि म दाजु र भाउजूको कुरामा अलिकति टच गर्न, let's get personal होइन, होइन पर्सनल हुँदाखेरि पनि अब यसमा चाहिँ अब एकदमै एनर्जी फ्लो हुन्छ नि त। त्यही मैले के भन्न खोजेको भने हाम्रो भाउजू प्रभु के अरे दाजु र भाउजू भेट हुँदाखेरि भाउजू प्रभुमा हुनुहुन्न थियो होइन, अनि प्रभुमा आउनुभयो, भाउजू प्रभुमा आउनुभयो तर दाजु प्रभुमा हुनुहुन्न थियो।
हामी दुईजना भेटाउनु।
त्यहाँ चाहिँ अब सिचुएसन डिफ्रेन्ट हो नि त, किनकि दुईजना भेट हुँदाखेरि प्रभुमा हुनुहुन्न थियो, भाउजू प्रभुमा आउनुभयो। तर फेरि परमेश्वरले कस्तो काम गर्नुभयो, भाउजूले चाहिँ भनिदिनुहोस् न बरु कसरी चाहिँ परमेश्वरले काम गर्नुभयो जसद्वारा दाजु मात्रै नभएर इन्टायर फ्यामिलीदेखि नै भएर अब एकदमै प्रभुको काम चाहिँ बृहत भइरहेको छ भन्ने कुरा चाहिँ कसरी सुरु भयो त्यो चाहिँ अलिकति समय भनिदिनुहोस् न भाउजू।
म छोटकरीमा भन्छु, लामो छ होइन।
हुन्छ हुन्छ हुन्छ।
मैले जब प्रभु पाएँ अनि उहाँले त प्रभु पाउनु भएको थियो नि, तर पनि मैले चाहिँ होइन, प्रभुमा भएर। अनि म जहिले पनि म प्रभुलाई सोध्थेँ, यदि होइन प्रभु, यदि मेरो लागि यदि उहाँलाई हामीलाई एक तपाईँले बनाउनु भएको हो भने त तपाईँले त चुन्नुपर्छ नि त, किनभने तपाईँ त सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ।
एकदमै एकदमै।
मैले त्यही नै भन्थेँ, यदि होइन भने होइन मैले यो सम्बन्धलाई म अगाडि बढाउन सक्दिनँ, म अब मैले ढाँट्नु हुँदैन होइन, म 40 दिनको उपवास बसेँ अनि उपवास बस्दा बस्दै मैले बिचमा रिजल्ट पनि पाएँ।
हजुर।
उहाँले सपना देख्नुभयो होइन, सपना हो तर पनि त्यो कुराद्वारा चाहिँ उहाँलाई प्रभुले छुनुभयो क्या। म यति धेरै धन्यवाद दिएँ। अनि मैले प्रभुलाई, मैले उहाँलाई मैले छोड्ने निर्णय गरेँ। यदि प्रभु होइन उहाँले प्रभु पाउनु भएन भने मैले त छोड्नुपर्छ, तर यदि उहाँ चाहिँ मेरो लागि बनाउनु भएको भने उहाँले प्रभु पाउनुपर्छ। म चाहिँ होइन त्यस्तो त्यो म संसारतिर गइनँ सम्बन्धको कारणले, तर मैले मेरो सम्बन्ध चाहिँ प्रभुमा लगेको कारणले, प्रभुमा अगाडि बढिरहेको कारणले मेरो त्यतिखेर श्रीमान हामीले विवाह गरेको थिएनौँ, उहाँले प्रभु पाउँदा विवाह नै उहाँले प्रभु पाउनुभयो। अनि हामी दुईजना प्रभु हाम्रो जीवन देखेर हाम्रो प्रार्थनाले हाम्रो उता उहाँ मेरो उता मेरो श्रीमानको उता सबैजना अहिले प्रभु पाउनु भएको छ।
वाउ, साँच्चै नै यसले चाहिँ मलाई
त्यही नै हो।
That's a great, great, एकदम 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 टेस्टिमनी।
साँच्चै नै आशिषित लाग्छ क्या। यो चाहिँ एकदमै प्राइम इक्जाम्पल हो क्या खासै चाहिँ क्रिस्चियन रिलेसनसिप जसरी भाउजूले पर्सु गर्नुभयो, दाजुले पनि यसमा अलिकति टच गरेर अनि हाम्रो दाजुले पनि उहाँको पर्सनल कुराहरू सेयर गर्नुहुन्छ नि होइन।
Oh, अवश्य त, अवश्य। I have the same similar testimony as well.
हजुर हजुर
क्या मेरो पनि त्यस्तै खालको छ।
होइन, एकदमै ठिकै छ। यताबाट म कमललाई लिएर जाँदै कमलले घुमाएर यतै लिएर आइरहेको छ होइन, तर पनि ठिकै छ।
हजुर।
अलिकति जोड्नु पर्दा यो एकदमै आशिषको कुरा हो हाम्रो लागि। अनि एकदमै विद्यालय अघि भनिहाल्यो छोटकरीमा, साँच्चै नै परमेश्वरको प्रेम चाहिँ आज जति पनि कमललाई मात्र होइन, अहिले अब हामी त विवाहित छौँ, अनि कमललाई मात्र होइन, जति पनि जवानहरू जसले विवाह गर्नुभएको छैन, परमेश्वरको प्रेमसँग चाहिँ तपाईँले संसारको प्रेमसँग नसाट्नुहोस्।
हजुर,
म पहिले त्यो उत्साह दिन चाहन्छु, किनभने परमेश्वरको प्रेम र मानिसको प्रेम फरक छ,
एकदम एकदम। आमेन।
एकदमै।
मान्छेले गर्ने प्रेम फरक छ। उसले परमेश्वरसँग उपवास बसेर प्रभुसँग मेरो यदि उहाँ श्रीमान हुनुपर्छ, फ्युचरमा गएर मेरो जीवन उहाँसँग व्यतीत गर्नुपर्छ भने उहाँले प्रभुलाई पाउनुपर्छ भन्दाखेरि चाहिँ एकदमै यो स्वार्थीपन देखिन्थ्यो होला। त्यो समयमा हेर्दाखेरि स्वार्थ देखिन्थ्यो र यो आफ्नै मात्र सोचिरहेको छ उसले भन्ने देखिन्थ्यो होला। तर अहिले जब मैले प्रभुलाई थाहा गरेर अहिले प्रभुको त्यो प्रेमलाई मैले बुझेँ, तब थाहा भयो कि साँच्चै नै हाम्रो पहिलो प्रेम चाहिँ प्रभु हुनुपर्छ।
Oh, amen.
जबसम्म हाम्रो पहिलो प्रेम चाहिँ प्रभु हुनुहुन्छ, त्यस पछाडि सबै आशिषहरू आउने बाटोहरू खुल्छ।
Amen.
एकदमै एकदमै।
यदि उसले चाहिँ त्यो समयमा त्यो 40 दिनको उपवास बसेर अथवा प्रभुसँग नमागेको भए, प्रभुलाई नभनेको भए सायद मैले प्रभुलाई थाहा पनि गर्दिनँ थियो होला, होइन? तर त्यो प्रार्थनाले गर्दाखेरि आज मेरो जीवन मात्र नभइकन मसँग टाँसिएको मेरो परिवार, मेरो व्यक्तिगत परिवार, मेरो बुबा मम्मी भाइ बहिनी सबै परिवारले अहिले प्रभुलाई थाहा गर्नुभयो, जसले गर्दा अहिले हाम्रो जीवनमा आशिषको वर्षा भएको छ।
वाउ। वाउ।
Amen.
हुन त म हितोपदेश 18:22 भन्ने गर्छु, त्यो मेरो एकदमै फेभरेट भर्स पनि हो, होइन?
हजुर हजुर।
त्यहाँनिर लेखिएको छ, जसले पत्नी पाउँछ त्यसले परमेश्वरबाट निगाह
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 प्राप्त गर्छ।
पाउँछ।
प्राप्त गर्छ।
मलाई थाहा छैन तपाईँको के हो, होइन? तपाईँले आफूले थाहा गर्नु होला। अनि एउटा एउटा भर्स छ, त्यो भर्स चाहिँ मैले एकदमै पर्स्यु गरेँ। अनि साँच्चै नै जब मैले त्यो भर्सलाई यो जीवनमा उतारेँ, अनि जसले पत्नी पाउँछ उसले निगाह परमेश्वरबाट पाउँछ भनेको छ, प्रभु मैले त पाउनै पऱ्यो नि त।
अवश्य।
कतिवटा समय होइन, मेरो एकदमै त्यो अडान हुन्थ्यो कि ल मैले त पाएँ नि त प्रभु, अब चाहिँ होइन निगाह त तपाईँबाट मैले पाउनु पऱ्यो भन्दाखेरि त्यो जीवन एउटा यस्तो त्यो भनिन्छ नि, एउटा त्यो एकदमै गिट्टी बालुवा रफ बाटोमा हिँडिरहेको जीवन चाहिँ अहिले स्मुथ बाटोमा हिँडिरहेको छ।
आउनु पनि भएको छ। आमेन।
त्यो चाहिँ हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अनि फेरि यो समय
ठिकै छ दाजु। म चाहिँ किन उयो गर्न मन लागेको भने नि, अब पर्सपेक्टिभ अलिक चेन्ज गरौँ न, किनकि म सिङ्गल हो होइन, त्यही भएर यस तपाईँको एक्सपिरियन्स चाहिँ I need to know क्या हो।
हजुर, हाम्रो एक्सपिरियन्स एकदम एकदम हजुर, एब्सोल्युटली एब्सोल्युटली।
म मात्रै होइन, हाम्रो दर्शकवृन्दहरू जतिजनाले हामीसँग जोडिएर हेर्दै हुनुहुन्छ, I think it's really important क्या त्यो कुराहरूलाई हामीले थाहा गर्नु होइन।
अवश्य त,
हामीले भाउजू दाजुको विषयमा पनि सुन्यौँ, अब तपाईँको चाहिँ अलिकति personal testimony in terms of relationship होइन, रिलेसनसिपको कुराहरू अलिकति जोडिएर चाहिँ परमेश्वरले त्यो अवस्थामा कसरी तपाईँहरूलाई डोर्याउनु भयो भन्ने कुराहरू अलिकति जोडिदिनुहोस् न।
एब्सोल्युटली एब्सोल्युटली हजुर। मेरो चाहिँ अहिले जुन ज्वाइँ र बहिनीले भनिहाल्नुभयो उहाँहरूको जुन होइन परमेश्वरले गर्नुभएको काम, त्यो मिराकल्स भनौँ अथवा परमेश्वरमा कतिको फेथफुल हुनुपर्दो रहेछ अनि मात्रै परमेश्वरको निगाह पाइँदो रहेछ भन्ने कुरालाई मेरो जीवनमा पनि त्यस्तै छ।
हजुर हजुर। हजुर। हजुर।
जब प्रभु येशू ख्रीष्टलाई मैले प्रभु नै मेरो उहाँ चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर जब मैले उहाँलाई विश्वास गरेँ, त्योभन्दा अगाडि मेरो श्रीमती र हाम्रो चाहिँ अब हामी रिलेसनसिपमै थियौँ भनौँ न।
अन्त के भयो भने अब अमेरिका आएपछि प्रभुलाई मैले पाएँ होइन, प्रभुले मलाई चिन्नुभयो।
हजुर।
अनि त्यो पछाडि जब परमेश्वरमा एउटा फेथफुल हुँदै गइन्छ, प्रभुमा अनि परमेश्वरमा जब एउटा विश्वासिलो हुँदै गइन्छ, र सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरमा हाम्रो डर चाहिँ परमेश्वरमा त्यो डर अनि उहाँमा त्यो अधीनतामा बस्ने कुराहरू। अनि त्यसले चाहिँ के देखाउँछ भन्दा हाम्रो पवित्रता देखाउँछ होइन, पवित्रता देखाउँछ। अनि त्यो अधीनता अथवा त्यो डर अनि परमेश्वरको भय, त्यो पवित्रताले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ हामीलाई जहिले पनि परमेश्वरको वचनसँग मिलाप गराउँदो रहेछ क्या। अनि त्यो वचनले चाहिँ उहाँको परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि राइट ट्र्याकमा हामी हिँड्नुपर्छ। चाहे मैले मेरो रिलेसनसिपलाई तोड्नु परोस् होइन, यदि ऊ चाहिँ नन क्रिस्चियन छ अथवा उसले चाहिँ यदि परमेश्वरलाई उसले प्रभुलाई चाहिँ आफ्नो उद्धारकर्ता अथवा प्रभु नै प्रभु हुनुहुन्छ भनेर उसले यदि विश्वास गर्न मान्दैन र केही स्वार्थको लागि मात्रै उसले मलाई प्रेम गर्छ भने अब त्यो चाहिँ सक्सेस हुन सक्दैन क्या।
हजुर हजुर हजुर।
अनि मैले पनि त्यही अनुसारले प्रार्थना गरेँ होइन। अनि मैले मेरो पास्टर बाबुहरूलाई, पास्टर आमालाई सेयर गरेँ, अनि मेरो फ्यामिलीलाई पनि सेयर गरेँ। अन्त मैले विशेष गरी उहाँहरूलाई सेयर गर्नुभन्दा उता मेरो श्रीमतीलाई चाहिँ मैले के भने नि, अब कतिजनामा
हुनेवाला श्रीमती होइन, हुनेवाला श्रीमती।
हुनेवाला श्रीमती हो, अहिले चाहिँ श्रीमती हो, पहिले हुनेवाला श्रीमती हो।
हजुर, हजुर, फेरि कन्फ्युज गरिदिनु भयो। हजुर
हुनेवाला श्रीमतीलाई के भनेको थिएँ भने मैले, अब म चाहिँ प्रभुलाई मैले के अरे मैले प्रभुलाई पाइसकेको छु, म क्रिस्चियन हो होइन।
हजुर।
अब हामी रिलेसनसिपमा पहिले थियौँ, अनि रिलेसनसिपमा हुँदा पनि हाम्रो कुनै किसिमको त्यस्तो अनैतिक त्यस्तो खालको सम्बन्ध भएन कहिले पनि। हामी फोनमा धेरै जसो फोनमा गफ गऱ्यौँ होइन। अनि तर हाम्रो भेट हुँदा पनि हामी यहाँदेखि निकै लङ डिस्टेन्स, एउटा फार डिस्टेन्स जस्तै नै हाम्रो थियो क्या।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि अनि मैले उसलाई भने, म चाहिँ मैले चाहिँ अब प्रभुलाई पाइसकेको छु, अब तिमी यदि प्रभुमा कन्भर्ट हुन्छौ भने, क्रिस्चियन हुन्छौ भने म तिमीसँग रिलेसनसिप अथवा म तिमीसँग विवाह नै गर्न चाहन्छु, तर यदि हुँदैन भने चाहिँ हामी ब्रेकअप गर्नुपर्छ। अनि म चाहिँ अब एकचोटि मैले प्रभुलाई पाएँ, मैले प्रभुलाई विश्वास गरेँ, म त्यो विश्वासमा हेर्दैछु र म त्यो चाहिँ त्यसलाई चाहिँ कम्प्रोमाइज गर्न सक्दिनँ भनेको।
Wow, wow.
अनि त्यो कारणले गर्दा अनि फेरि उसले पनि भने म प्रभु पाउन तयार छु भनेर भनेको।
Wow.
अनि मलाई जहाँसम्म लाग्थ्यो अब कतिजनाको भनाइ त्यस्तै हुन्छ क्या।
हजुर हजुर हजुर।
अनि यदि आफूले पाउने कुरालाई चाहिँ पाइसकेपछि भइहाल्छ नि त्यो त होइन, त्यहाँदेखि उता हेरौँ न अब भन्ने कुराहरू कतिजनाको हुन्छ।
अँ, अँ,
तर पनि मैले प्रभुमा विश्वास गरेँ ऊ अवश्य पनि कन्भर्ट हुन्छ भन्ने कुरा। अन्त त्यसपछि हामीले सरसल्लाहहरू सबै गऱ्यौँ अनि ऊ आयो, आएपछि उसले प्रभुलाई पायो, सबै कुरा भयो। अहिले राम्रो एकदमै ऊ पनि मसँगैको मेच्योरिटीमा ऊ आउँदैछ होइन, एकदम राम्रो छ।
वाउ।
अनि मलाई यहाँदेखि के चिज एकदमै एउटा कुरा मैले भन्नुपर्दा अबको हाम्रो जवान जवानी भाइ बहिनीहरू जो चाहिँ सोचमा हुनुहुन्छ अथवा रिलेसनसिपमा तपाईँ बस्न चाहनुहुन्छ भने पहिलो कुरा त के गर्नु पर्यो भन्दाखेरि तपाईँ आफूले आफूलाई परमेश्वरको अधीनतामा राख्नु पर्यो, परमेश्वरको वचनमा तपाईँ एलाइनमेन्ट हुनु पर्यो होइन।
अँ, हजुर।
अनि त्यो साथसाथै परमेश्वरको भय चाहिँ सधैँभरि तपाईँ र हाम्रो जीवनमा हुनुपर्छ। र तपाईँ विशेष गरी तपाईँ अब आउने जुन तपाईँ विवाह गर्न चाहनुहुन्छ अथवा रिलेसनसिपमा बस्न चाहने हाम्रो जवान जवानी भाइ बहिनीहरूलाई, विशेष गरी हाम्रो विश्वासी भाइ बहिनीहरूलाई। अनि अर्को कुरा चाहिँ हामीले कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन, संसारसँग कम्प्रोमाइज गर्ने कुरा गर्नु हुँदैन।
हजुर हजुर हजुर।
जस्तै कि एउटा विश्वासी भाइ अथवा बहिनी हुनुहुन्छ अनि तपाईँ रिलेसनसिपमा बस्न चाहनुहुन्छ, तपाईँले अति नै माया गर्नुहुन्छ अथवा कसैलाई मन पराउनु भएको छ होइन, अनि उहाँलाई मन पराउनु भएको छ भने उहाँले पनि तपाईँलाई मन पराएको छ भने यदि ऊ चाहिँ केही स्वार्थको लागि मात्रै तपाईँबाट केही पाउने आशामा अथवा केही कुराको लागि मात्रै तपाईँलाई पछ्याउँदैछ अथवा तपाईँलाई चाहना गर्छ, प्रेममा फस्दैछ भने अब that's not gonna be successful क्या। अनि हाम्रो अल्टिमेटली हाम्रो सोचाइ के हो भन्दाखेरि हाम्रो जवान जवानी भाइ बहिनीहरूले चाहिँ त्यो एउटा इक्जाम्पल सेटअप गरोस् होइन, प्रभुमा आएर इक्जाम्पल सेटअप गरोस्, ताकि अरू जवान जवानी संसारको जवान जवानीहरूले पनि त्यो सुसमाचारको बाटो होस् भन्ने हामी चाहन्छौँ। त्यो कारणले गर्दाखेरि एउटा अर्को कुरा पवित्रतामा हुनु पर्यो।
एकदमै।
हो, हामी रिलेसनसिपमा हुन्छौँ तर संसारले गर्ने जस्तो रिलेसनसिपमा हामी बस्नु भएन। हामी त्यो कुरा गर्न अब हामी बातचित गर्दै जान्छौँ ताकि हामी डेटिङ गर्ने अथवा
एकदमै।
हजुर।
कोसँग सरसल्लाह लिने, काउन्सिलिङ कुराहरू त्यो पनि गर्छौँ। तर मैले भन्ने कुरा चाहिँ के भने हामी यदि सक्सेसफुल प्रभुमा हुन चाहन्छौँ, र त्यो रिलेसनसिप चाहिँ म्यारेजमा हामी कन्भर्ट गर्न चाहन्छौँ भने चाहिँ अल्टिमेटली हामीले चाहने भनेको नि त्यही हो होइन। अघि हामीले भन्दै थियौँ त्यहाँदेखि हाम्रो चाहिँ एउटा के भन्छ सीमित समयको लागि मात्रै होइन, अथवा रोमान्सको लागि, इन्जोयमेन्टको लागि, इन्टरटेनमेन्टको लागि मात्रै होइन, तर हामी विश्वासी जवान भाइ बहिनीहरूले गर्नुपर्ने चाहिँ अल्टिमेटली तपाईँले चाहिँ विवाहमा परिणत गर्नु पर्यो। हो, त्यो चाहिँ जुन विवाह चाहिँ पवित्र विवाह हुन्छ र परमेश्वरमा आदरणीय विवाह हुन्छ, अनि त्यो चाहिँ त्यो रिलेसनसिप हुनु पर्यो क्या।
एकदमै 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 एकदमै
अनि त्यो कारणले गर्दा पवित्रता हुन आवश्यक छ, भयमा, प्रभुको भयमा बस्नु आवश्यक छ, परमेश्वरले भनेको कुराहरू बाइबललाई पछ्याउनु आवश्यक छ। अनि मलाई चाहिँ त्यो लाग्छ भाइ,
एकदमै।
हजुर हजुर हजुर, एकदमै एकदमै डिप कुराहरू गर्नुभयो दाजुले साँच्चै नै।
त्यो गर्दा त्यो हुनु आवश्यक छ होइन। हजुर
अब एज अ यङ पर्सन होइन, भेरी बेनिफिसियल।
हजुर हजुर, भाइले पनि त्यही गर्नुपर्छ होला, गर्नुहुन्छ होला भन्ने हामी आश गर्छौँ।
अनि एकदमै एकदमै एक्ज्याक्टली त्यो
त्यो पनि भइरहेको हुन्छ नि त।
आज तपाईँहरूलाई यो चाहिँ नहोस् कि आज नेपाली क्रिस्चियन स्कुलमा हामीलाई प्रेम गर्न सिकायो भन्ने खालको चाहिँ वातावरण नलिनुहोस्, तर हामीले जे गर्छौँ हाम्रो सोचाइ चाहिँ तपाईँ प्रभुमा रहनुहोस्।
हो,
एकदमै
फाउन्डेसन कहाँ छ तपाईँको, तपाईँको जरा कहाँ गाडिएको छ, हामी कोसँग टाँसिरहेको छौँ, त्यो कुरा चाहिँ मुख्य छ। आज हामीले गर्दै गरेको कुरा चाहिँ त्यो हो कि हामी
हजुर, हामीले छलफल गर्दै गरेको चाहिँ हामीले जवान जवानी अहिले हाम्रो क्रिस्चियन जवान जवानीहरूलाई चाहिँ त्यो सरलतापन होस्, त्यो
एकदमै।
एकदम
सहजिलोपन होस् होइन, जुनले चाहिँ तपाईँमा भित्र भएको पीडालाई चाहिँ तपाईँले ओपनली तपाईँले चाहिँ आफूलाई एउटा सक्सेसफुल तपाईँको म्यारेज लाइफ होस् भन्ने हेतुले नै हामीले यो भलाकुसारी गर्दै गरेको हो नि भाइ
एकदम एकदमै
हजुर हजुर हजुर।
होइन।
एकदमै सही कुरा।
हजुर
अब म अलिकति यसमा अन्तिमतिर यसलाई ऱ्यापअप गर्नु मन लाग्यो मलाई। के त भन्दाखेरि एज अ क्रिस्चियन यस हामीले प्रेम गर्न प्रभुले हामीलाई सिकाउनु भएको छ, अघि कमलले जोडिसकेको छ, पारिवारिक प्रेम छ त्यहाँनिर होइन, आफ्नो हरेक कुराहरू प्रेम, परमेश्वरको प्रेम फरक छ, परिवारको प्रेम फरक छ, श्रीमान श्रीमती बिचको प्रेम फरक छ, दाजुभाइको प्रेम, साथीभाइको प्रेम फरक छ, हरेक प्रेम आफ्नो ठाउँमा फरक छ, तर प्रेम त प्रेमै हो, प्रेम त प्रेमै हो।
हजुर हजुर
त्यसैले हामीले प्रेम गर्नु गलत होइन, तर हामीले कस्तो सोचले गर्दैछौँ त्यो सोचाइ चाहिँ फरक गर्नुपर्छ हामीले, त्यो कुरा भन्न चाहन्छु। र अर्को कुरा जवानहरूलाई एकदमै यो दिनहरूमा जागिरहेको कुरा अलिकति म टपिक चेन्ज गर्नु मन लाग्यो। सल्लाह दिनु पर्दाखेरि अन्तिममा जवानहरूलाई विद्याले आफ्नो पर्सनल अनुभवमा होइन, हो मेरो श्रीमती त हो, मलाई त थाहा छ, तर पनि कतिलाई थाहा छैन, अनुभव अलिकति सेयर गर्नु पर्दाखेरि अन्तिममा सल्लाह सुझाव जवानहरूलाई जो त्यो सम्बन्धमा छ, एक दुईवटा सल्लाह सुझाव चाहिँ के दिन चाहन्छ विद्याले?
मेरोबाट सल्लाह सुझाव दिँदाखेरि चाहिँ सुरुमा त अघि हाम्रो सोच अघि भन्दै हुनुहुन्थ्यो होइन, सोच चाहिँ ठिक हुनु पर्यो नि त होइन, सोच ठिक हुनु पर्यो, त्यस पछाडि कन्फर्मेसन त प्रभुले दिनै हुन्छ। यदि तपाईँको सोच यदि ठिक छ भने, यदि होइन तपाईँले अब उहाँ चाहिँ मेरो श्रीमान यदि होइन मैले राम्रो तरिकाले होइन त्यो अभिलाषाको कुराले होइन, तर अब जीवन अगाडि बढाउनु छ, मिलेर होइन उहाँको सेवकाई गर्नु छ होइन, परिवार बनाउनु छ भनेर यदि हुनु पऱ्यो भने सुरुदेखि नै सोच राम्रो हुनु पर्यो।
दिने हुन्छ।
त्यस पछाडि प्रभुले तपाईँहरूलाई कन्फर्मेसन दिनुहुन्छ होइन, कन्फर्मेसन दिनुभएपछि तपाईँले परिवारलाई भन्नु पर्यो, लुकाउनु भएन, किनभने जुन कुरा लुकाइन्छ त्यो चाहिँ शैतानले क्या हो यहाँदेखि काम गर्ने हो नि त होइन, यहाँ भित्रै हुन्छ अनि भित्रभित्रै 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 भएर त्यसले चाहिँ एउटा पापको क्या हुन्छ नि, पापको जन्म हुन्छ नि त होइन, पापदेखि मृत्युमा पुऱ्याउँछ त्यो कुराले। अनि त्यही भएर सोचाइ राम्रो हुनु पर्यो, कन्फर्मेसन प्रभुले अवश्य दिनुहुन्छ। अनि पास्टर्सहरूलाई, लिडर्सहरूलाई तपाईँहरूलाई भन्न गाह्रो हुँदैन। जब तपाईँहरू सेयर गर्नुहुन्छ नि, हामी सेयर गरेपछि उहाँहरूले मन नपरे पनि परे पनि उहाँहरूले सुन्नुहुन्छ, प्रभु पाउनु भएको छ, प्रभुको कुरा थाहा भएपछि उहाँहरूले अवश्य तपाईँहरूलाई सपोर्ट गर्ने नै हुन्छ होइन।
एकदमै
यदि उहाँहरूको अलिकति अब कुरा अर्कै भए पनि तपाईँको लागि उहाँहरूले प्रार्थना अवश्य गर्नुहुन्छ, किनभने होइन उहाँहरूले पनि प्रभुको प्रेम थाहा छ, उहाँहरूलाई पनि, उहाँहरू पनि त्यो सम्बन्धमा भएर जानुभएको छ।
एकदम
नहिचकिचाउनुहोस् होइन, अब आफ्नो जस्तै भए पनि तपाईँहरूले सेयर गर्नुहोस्, सेयर गरेपछि त्यही नै हो, सबै कुराहरू मेरोबाट दिनुपर्ने चाहिँ त्यही नै हो तपाईँहरूलाई।
एकदमै
हुन्छ, तपाईँहरूले एकदमै सान्दर्भिक कुराहरू गर्नुभयो। अब एज अ मेरिड पर्सन होइन, कति कुराहरू हेल्पफुल इन्साइटहरू दिनुभयो। तर एज अ सिङ्गल पर्सन हामीले अब एक किसिमको त्यो मनमा आइरहने प्रश्न चाहिँ के हो भने, एज अ सिङ्गल पर्सनको लागि चाहिँ दाजुले पनि त्यो वचनबाट भन्दै हुनुहुन्थ्यो परमेश्वरले सबैलाई दिनुभएको छ, तर how do I know कि म त्यो पर्सन जुन परमेश्वरले मलाई दिनुभएको छ, how do I know कि त्यो पर्सन चाहिँ मेरो हो होइन? अब त्यसमा त विभिन्न प्रश्नहरू हुने भयो नि त।
अवश्य पनि।
अब त्यो इफ त्यो वान छ भने त ओहो, हामी त तनावमा परेनौँ त, किनकि आदम र हवा त ठिकै थियो अरे होइन, परमेश्वरले जोडिदिनु बनाइदिनु भयो त।
हजुर।
त्यहाँदेखि उता त एउटा मान्छेले पनि अर्को श्रीमती बिहे गरिदियो भने त अर्काकै श्रीमती चाहिँ त्यो मान्छेले बिहे गरिदियो भने त के अरे के भन्छ त्यो सिक्वेन्सै बिग्रियो नि त। भन्नुको मतलब मैले भन्न खोजेको कुरा चाहिँ there is no such thing as one क्या, त्यो वान भन्ने नै छैन प्रश्न, किनकि वान त कुरै भएन नि। कति मान्छेले दुई तिनवटा बिहे गर्नु भएको छ, कतिले बिहे गर्नु भएको छैन, सबैको लागि दिनुभएको छ।
छैन हो नि। हजुर सर।
त्यसको मतलब यो होइन कि the one can be several person क्या एक्चुअली, किनकि यस्तो पनि त छ नि त होइन। अब मलाई चाहिँ के भन्नुभएको थियो, मलाई यहाँ अलिकति जोड्न मन लाग्यो। मलाई चाहिँ युथ ग्रुपमा धेरै वर्ष अगाडि म के अरे रिभर भ्याली चर्च आइडाहोमा जाँदाखेरि चाहिँ के भन्नुभएको थियो भने युथ ग्रुपमा यस्तै डेटिङकोहरूको के अरे यस्तो के अरे क्वेसन एन्ड एन्सर हुँदाखेरि चाहिँ, अनि त्यस पछाडि मेरो वान एन्ड वान पास्टरसँग हुँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने क्या हो, हामीले the one figure out गर्नको लागि एङ्सियस हुनु पर्दैन अरे क्या होइन। म मेरो वानै फाइन्ड गर्नुपर्छ, ओ प्रभु मलाई one the one the one दिनुपर्छ, त्यस्तो होइन अरे क्या। यसो भन्नुभएको थियो, एकदमै सान्दर्भिक लागेको थियो मलाई। के भन्नुभएको थियो भने कमल होइन, जुन परमेश्वरले तिमीलाई जुन रेसमा राख्नु भएको छ त्यो रेसमा तिमी फेथफुली कुद होइन। तिमी त्यो रेसमा फेथफुली कुद्दाखेरि तिम्रो छेउछाउमा जो आउँदैछ नि, यदि त्यो छेउछाउमा चाहिँ त्यही डिरेक्सनमा, जुन डिरेक्सनमा परमेश्वरले तिमीलाई राख्नु भएको छ त्यो डिरेक्सनमा त्यही इन्टेन्सिटी डिफ्रेन्स छ नि त, त्यही इन्टेन्सिटी त्यही मोमेन्टममा त्यही एजेन्डाको साथ दौडिरहेको छ भने पर्सु that भन्नुहुन्थ्यो क्या।
एब्सोल्युटली हो। हो। एक्ज्याक्टली। हजुर। एब्सोल्युटली हो।
किनकि डिस्ट्र्याक्सन भनेका त्यहाँ चाहिँ अब म एकतिर कुदिरहेको छु, मेरो श्रीमती अर्कोतिर कुदियो भने त भएन नि त, कहीँ गएन नि त्यो त होइन।
अवश्य।
त्यही भएर I think म त सिङ्गल पर्सनै हो, तर पनि मैले भन्न चाहेको चाहिँ त्यही भएर सिङ्गल भएको तर मैले भन्न खोजेको चाहिँ एकदम कुदिरहेको छु भनौँ न, म दौडमै छु भनौँ न।
अझै पनि खोजाइमै छ होइन?
तर मैले भन्न खोजेको कुरा चाहिँ एकदमै उयो क्या हो, एकदमै सान्दर्भिक छ कि there is no such thing as one होइन, एनीबडी can one. हामीले जोइसँग पनि इनफ टाइम स्पेन्ड गऱ्यौँ भने it feels like त्यो पनि काम गर्छ है भन्ने जस्तो फिल हुन्छ नि त होइन।
एकदम एकदम।
त्यही भएर हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँगको त्यो रफ्तारमा चाहिँ हामी कहिले पनि स्लो डाउन गर्नु हुँदैन रहेछ होइन। त्यो मैले सिक्दै गरेको कुराहरू चाहिँ हामी यसलाई आउँदैछ म पर्खिन्छु अनि त्यहाँबाट म त्यो सँगसँगै हिँड्छु भने चाहिँ गयो, किनकि त्यो त परमेश्वरले त्यसरी तिमीलाई पर्खिनु, रोक्नु, ओर्नु भनेको त होइन नि त।
अवश्य, एकदम। हजुर। हुन्छ।
तर फेरि त्यो पर्खिनु पनि अर्कै डेफिनेसनमा गएको छ, के अरे त्यो मिनिङमा गएको छ। तर वेटिङ, इम्पोर्टेन्स अफ वेटिङ होइन, त्यसमा त इम्पोर्टेन्ट कुरा छ नि त।
एब्सोल्युटली हो।
It doesn't mean क्या अब म अहिले नै बिहे गर्नुपर्छ, म भोलि नै बिहे गर्नुपर्छ, म पर्सि नै, त्यस्तो होइन नि त। परमेश्वरले जबसम्म तपाईँलाई कन्फर्म गर्नु हुँदैन, जब कुरा त्यो देखाउनु हुँदैन, त्यो रस गर्ने पनि कुरा छैन नि त, किनकि त्यो लाइफ लङ जर्नी हो नि त होइन।
एकदम।
अब त्यो त एउटा कुरा भयो होइन। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई प्रश्न राख्न चाहन्छु ल, यदि कुनै समय यस्तो आयो जसमा चाहिँ एकअर्काको जीवनबाट यस्तो कुराहरू देखियो जुन कुरा चाहिँ आफ्नो नन नेगोसिएबल हो क्या हो, त्यो चाहिँ मेरो जीवनमा I don't want that भन्ने हुन्छ नि। नन नेगोसिएबल भनेको चाहिँ एउटा सर्टन क्राइटेरिया, जुन क्राइटेरिया चाहिँ भङ्ग भयो। सुरु गर्दा त ठिकै थियो, त्यो कुरा त आफूलाई थाहा पनि भएन, तर डेट गर्दै जाँदाखेरि यस्तो उसको जीवनबाट यस्तो कुराहरू बाहिर निक्ल्यो। It doesn't mean उसले बितेको कुराहरूको गरेको कुरा पनि होइन, फरगिभन, हामी त नयाँ सृष्टि हो भन्ने सकेको छैन यसोमा।
हजुर।
तरै पनि नयाँ यस्तो डिस्कभरी भयो जसले चाहिँ नो यो नन नेगोसिएबल नै मेरो भङ्ग भयो भन्ने अवस्थामा चाहिँ how should a Christian couple who are dating, क्या हो विवाह गरेको होइन तर डेट मात्रै गरेको कपलले चाहिँ how do they faithfully क्या लिभ अ क्रिस्चियन लाइफ, त्यो अवस्थामा प्रश्न तपाईँहरूलाई।
मलाई भाइले सोध्नुभएको प्रश्नमा मलाई जहाँसम्म लाग्छ, अब अवश्य पनि डेटिङ त हामी क्रिस्चियन भाइ बहिनीहरूले क्रिस्चियन भाइ बहिनीलाई नै गर्नुपर्छ। अब त्यो चाहिँ हाम्रो जवान भाइ बहिनीलाई म भन्न चाहन्छु, कहिले पनि नन क्रिस्चियन जवान जवानीहरूसँग चाहिँ तपाईँले सम्बन्ध राख्छु अथवा डेटिङ गर्छु र म त्यसलाई चाहिँ विवाहमा परिणत गर्छु भनेर तपाईँले कहिले पनि नसोच्नुहोस्। त्यो चाहिँ 100मा 5% हुनसक्छ, तर 95% कहिले पनि त्यो सम्भव छैन मलाई जहाँसम्म लाग्छ होइन। त्यो कारणले जहिले पनि हामीले छान्नुपर्ने चाहिँ क्रिस्चियनले क्रिस्चियन जवान अथवा जवानीभित्रै नै त्यो छान्नु पर्यो। अघि तपाईँले भन्नुभयो कि जुन एउटा उहाँहरूको रफ्तार छ होइन, त्यो दौड छ, अनि क्रिस्चियन दुईजनै क्रिस्चियन छ तर उनीहरूको त्यो रिलेसनसिप चाहिँ अब पछिसम्म लङ लास्टिङ अथवा लङ टर्म हुने अवस्था नै छैन। अब त्यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ, मलाई चाहिँ कस्तो लाग्छ भने उनीहरूको जीवनमा एक त उनीहरूको सुक्खापन छ त्यहाँ, अब उनीहरूमा होइन हुनुपर्ने र परमेश्वरसँग सोध्नु पर्ने अनि परमेश्वरको आत्माले देखाउनु पर्ने, अब त्यो नै साँच्चै नै हो कि होइन भन्ने कुरो, त्यो साँच्चै मेरो राइट पर्सन हो कि होइन, त्यो चाहिँ मलाई नै प्रभुले चुनेको हो कि होइन, उसलाई चाहिँ होइन, उसलाई चाहिँ मेरै लागि हो कि होइन भन्ने कुराहरू। अनि अर्को कुरा चाहिँ हामीले always prayer can change our life होइन। अनि हाम्रो परमेश्वर, अब यो त हामीले अभियसली हामीले गर्ने केही पनि होइन, सबै कुरा त परमेश्वरले गर्ने कुरा हो नि त होइन। त्यो कारणले गर्दा त्यस्तो खालको आउँछ यदि अब त्यो चाहिँ रिलेसनसिपमा बस्नु भनेको चाहिँ विवाहमा नै परिणत भए जस्तो पनि हो क्या कतिचोटि चाहिँ, किनकि रिलेसनसिपभित्र त अलरेडी बसेको छ नि त त्यो होइन। त्यतिखेर पनि थाहा हुन्छ कि अलिकति रिलेसनसिपभित्र बस्दै गएपछि त्यहाँदेखि उसले कस्तो व्यवहार गर्दैछ, ऊ चाहिँ आफूसँग जुन प्रकारको त्यो एट्र्याक्सन यदि परमेश्वरबाट आएकै हो भने त्यो एट्र्याक्सन चाहिँ सधैँभरि गइरहन्छ क्या। हुनसक्छ भलाइ त्यहाँ चाहिँ अब कतिचोटि के भन्छ एकले अर्कासँग होइन अब त्यो अलिकति झगडा आउने कुरा अथवा ब्रोकननेस आउने कुरा अथवा त्यहाँ विभिन्न प्रकारको समस्या प्रब्लम्सहरू क्रिएट हुने कुरा त्यो हुन्छै हुन्छ अवश्य। त्यो चाहिँ विवाह अगाडि पनि हुनसक्छ, विवाह पछाडि पनि हुनसक्छ क्या। अनि तर यदि तपाईँले विचार गर्नुहोस्, मैले पनि अलिकति अनुभव गरेको कुरालाई चाहिँ, अनि मैले के भन्छ म चाहिँ के उत्साह गर्न चाहन्छु भने के भन्न चाहन्छु भने यसमा चाहिँ मलाई लागेको चाहिँ यदि तपाईँलाई त्यसमा पनि साथ दिँदै तपाईँसँग अगाडि बढिरहेको छ र त्यसले चाहिँ लङ टर्म अथवा लङ लास्टिङ रिलेसनसिप हुन्छ भने चाहिँ तपाईँले ढुक्क हुनुहोस्, तपाईँको लागि दुईजना परमेश्वरले जुटाउनु भएको हो। त्यो कुरा चाहिँ।
अनि यो भाइको कुरामा भाइकै तरिकाले एन्सर दिँदाखेरि चाहिँ होइन, अघि दौडको कुरा गर्दै हुनुहुन्थ्यो, अनि यदि तपाईँले तपाईँको सँगै दौडेको मान्छे देख्नुभयो होइन, हो यो चाहिँ अब डेटिङ भयो तपाईँको होइन, अब सिचुएसन अनुसार हुन्छ होला, तपाईँले त्यस्तो कुरा भेटाउनु भयो के गर्नु भन्नुभयो नि त होइन।
हजुर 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 हजुर। हजुर हजुर।
यदि अब त्यो तपाईँसँग दौडिने मान्छेले अर्कै मान्छे भेटाएर यदि म उसँग दौडिन्छु भन्दाखेरि तपाईँले त जबरजस्ती ल्याउनु मिल्दैन नि त होइन, त्यसमा नि भर पर्छ जस्तो लाग्छ है मलाई चाहिँ, सिचुएसन अनुसार हुन्छ नि त होइन।
हजुर हजुर हजुर, एकदमै
यदि त्यस्तो हो भने तपाईँले जबरजस्ती गर्न मिल्दैन, किनभने त्यही प्रभुले केही न केही तपाईँको लागि राख्नुभएको छ नि त, त्यही भएर तपाईँको लागि त्यो सोच्नु पर्यो। यदि त्यो तपाईँसँग लड्ने तपाईँसँग कुद्ने मान्छे लड्यो भने तपाईँले इन्करेज गरेर उठाएर हाँसो मात्र
एकदमै एकदमै
उठाउनु पर्यो।
हिँड्नु पर्यो सँगसँगै होइन, किनभने तपाईँले त होइन एकदम मेरो हो यस्तो प्रार्थना गर्नुभएको हुन्छ, हरेक कुरा हुन्छ नि त होइन, सिचुएसन अनुसार हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै एकदमै एकदमै। यसमा अलिकति क्लियरिफिकेसन भाउजू, लड्नु र डुबुल्की मार्नुमा त भिन्दै कुरा हो नि त। लड्नु भनेको त आफूले नजानेर अन्जानमा लडिन्छ, तर डाइभ हान्नु भनेको त त्यसले जानी जानी नै डाइभ हानेको हो नि त।
लडिन्छ, जान्छ नि।
हो
ल त्यो यसमा नै भर पर्छ होइन।
हो।
त्यही भएर हाम्रो यो श्रोता के अरे वर्गलाई चाहिँ के क्लियरिफाई होस् भने चाहिँ यो क्षेत्रमा तपाईँको पार्टनरले त्यस्तो त्यस्तो केही त्यस्तो कामहरू छन् जुन कुरा चाहिँ तपाईँको नन नेगोसिएबलमा पर्छ भने चाहिँ are they falling or are they diving होइन? डाइभ गरिरहेको छ भने त फेरि दिनौँ Dive गर्छ भने त ला कुरै भएन, तर फल गर्छ भने that's a different के उयो मर्सीको कुराहरू आउँछ नि त, ग्रेसको कुराहरू आउँछ।
Exactly. Sometime it happens होइन, त्यो हुनसक्छ एकदमै।
फलको कुरामा भने त फल त we all फल, को छ पर्फेक्ट होइन, कोही छैन नि त।
एकदम।
त्यसमा अलिकति मलाई त्यो जोड्न मन लागेको। दाजुभाइ र भाउजूलाई धेरै धन्यवाद। दाजु तपाईँलाई यो समय।
साँच्चै नै करङ भनेको चाहिँ परमेश्वरले जुटाउनुहुन्छ है।
हजुर।
अनि अब यहाँ
हामीले जति जबरजस्ती गर्दा पनि होइन।
हामीलाई थाहा भइसक्यो, जति नै गरौँ करङ चाहिँ परमेश्वरले जुटाउनुहुन्छ।
हजुर।
अनि तपाईँलाई लागिसक्यो यो मेरो हो, तपाईँलाई थाहा भइसक्यो यो मेरो हो, त्यो यस्तो हेर्दाखेरि मेरो सँगसँगै हिँडिरहेको छ भने तपाईँलाई पुरा मेरो यो करङ हो भनेर हिँडिरहेको छ।
हजुर।
अब बिचमा गएर तपाईँलाई फेरि लाग्दैछ होइन यो त होइन कि क्या हो जस्तो लाग्दैछ भने तपाईँको पहिलो सोचै गलत भयो नि त।
हजुर।
यहाँ तपाईँले कसरी कन्फर्म गर्नुभयो कि यो म सँगसँगै हिँडिरहेको छ भनेर? एक्ज्याक्टली त्यो टाइममा तपाईँले जब भन्नुहुन्छ नि यो त मेरै दौडमा हिँडिरहेको छ, उसलाई गएर भन्ने होइन, त्यो टाइममा तपाईँले घुँडा टेक्ने हो। त्यो टाइममा तपाईँले घुँडा टेक्ने हो र प्रभुलाई भन्ने हो कि प्रभु म देख्दैछु त, म सँगसँगै दौडिरहेको
Absolutely.
Exactly.
देख्दैछु त, के यही हो त, के म जाउँ त, के म डाइभ हानौँ त, के अब म हानौँ त डाइभ साँच्चै नै?
Exactly.
यो समय चाहिँ तपाईँ प्रभुमा जाने हो। जब तपाईँ प्रभुमा जानुहुन्छ भने प्रभुले तपाईँलाई कन्फर्मेसन दिनुहुन्छ कि यस जसरी सामुएललाई प्रभुले कन्फर्मेसन दिनुभयो, you are the one. जसरी डेभिडलाई परमेश्वरले कन्फर्मेसन दिनुभयो, you are the one. त्यहाँ धेरैजना छन् तर you are the one, होइन? परमेश्वरबाट आउँछ कन्फर्मेसन। जब मैले मेरो श्रीमतीसँगको सम्बन्ध भयो, होइन, हाम्रो फर्स्ट भेट, अब यो स्टोरी लामो छ, तर फर्स्ट भेट जब हाम्रो भयो र हाम्रो विवाहमा जब यो सम्बन्ध परिणत भयो, त्यहाँनिर हाम्रो 6 वर्षको सम्बन्ध ग्याप थियो। चाहे जतैसुकै जानुहोस् न, यदि तपाईँको करङ हो भने घुमाएर प्रभुले जुटाउनुहुन्छ
हजुर हजुर।
आमेन, हो।
है। म यही कुरा इन्करेज गर्न चाहन्छु भने त्यो तपाईँलाई लागेको छ र तपाईँ दौडिँदै हुनुहुन्छ र अन्तिममा यो होइन जस्तो लाग्छ भने त्यो सुरुमै गलत थियो।
हो नि।
तपाईँले गर्नु त्यो सोच्नु भयो नि मसँगै हिँडेर कि यो त्यो तपाईँबाट आएको, त्यो प्रभुबाट आएको होइन। फर्स्ट थिङ, यदि प्रभुबाट आएको थियो भने चाहिँ त्यहाँ तपाईँलाई अगाडि दौडिँदै गर्दाखेरि त्यो लाग्दैन। अब एउटा कुरा बिचमा जाँदै गर्दाखेरि कतिवटा कचिङ्गल हुन्छ, कतिवटा झगडा हुन्छ, तनाव हुन्छ, तर सम्बन्ध तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ मलाई एकदमै मनपर्छ हाम्रो पास्टरले भन्नुभएको कुरा चाहिँ, तपाईँ र म चाहिँ छालाबाट बनिएका मानिस हौँ, हामी चाहिँ पुतली होइन अथवा हामी डमी होइन।
समस्या आउँछ।
सम्बन्ध हरेक सम्बन्धमा झगडा हुन्छ, कचिङ्गल हुन्छ, तर त्यो कचिङ्गल भयो भन्दैमा तँ चाहिँ मेरो होइन रहेछ, होइन, तपाईँ चाहिँ मेरो होइन रहेछ, ए प्रभुबाट होइन रहेछ, यो
हुन्छ,
हजुर हजुर।
होइन। हामीले त्यतिखेर बुझ्नु पर्यो कि यो झगडा हुन्छ तर पनि तिमी मेरै हो, होइन, हाम्रो दौड एउटै छ।
त्यो होइन।
मलाई थाहा छ तिम्रो गोल अनि मेरो गोल, हाम्रो पहिलो प्रेम जब तपाईँ र मलाई थाहा छ, अघि सुरुमै मैले जोड्दै थिएँ पहिलो प्रेम, जब उसको पहिलो प्रेम तपाईँको पहिलो प्रेम हामीलाई थाहा छ भने अफकोर्स त्यो झगडाले चाहिँ हामीलाई यो सोच्न बाध्य गर, ठ्याक मैले रङ डिसिजन लिएछु, होइन होइन, रङ डिसिजन लिएको होइन। तपाईँ चाहे त्यो छोडेर अर्को जानुहोस् न, त्यहाँ पनि आउँछ समस्या। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि तपाईँ र मेरो जरा अनि तपाईँ र मेरो पहिलो प्रेम हामीले कला गरेको छौँ। म चाहिँ त्यहाँ फोकस गर्न चाहन्छु। र अन्तिममा यही कुराहरू हो कि हाम्रो जरा चाहिँ गाडिएको ठाउँ चाहिँ हामीलाई थाहा छ भने चाहिँ चाहे त्यो सम्बन्ध पछि गएर, कमलले भन्दै गरेको कुरामा यदि पछि गएर हो मैले डेटिङ गरेँ, सबै कुरा कन्फर्मेसन पनि पाएकै हो, म मानिस हो, गलत भयो, अब आएर त्यो बिच दौडमा म यो सम्बन्धलाई म अगाडि लान सक्दिनँ जस्तो लाग्छ भने it's okay नि, तपाईँ प्रभुमा हुनुहुन्छ, तपाईँ प्रभुमा हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ, तपाईँले देख्नुभयो तपाईँको सम्बन्ध, तपाईँ र मेरो सम्बन्ध यहाँसम्म आउँदाखेरि यति धेरै कुरा के तपाईँलाई लाग्छ हामी यो जर्नीलाई लिएर जान सक्छौँ? सजिलो छ त वातावरण, प्रभुले त सबै कुरा खोलिदिनु भएको छ, किन गाह्रो छ र? छैन नि। तर गाह्रो चाहिँ कहाँ त हाम्रो सोचमा गाह्रो छ। सजिलो बनाउनु सोचलाई, प्रभुले हामीलाई स्वतन्त्र बनाउनु भएको छ। अघि विद्यालय भन्नु त फ्री will दिनुभएको छ, तपाईँ र म चाहिँ किन जेलभित्र बस्ने? फ्री भएर तपाईँले भन्नुहोस् न।
यो दाजुले भन्दै गर्दा एउटा इमेज पनि आइरहेको थियो, I don't know if it is appropriate होइन, तर तपाईँको गिफ्ट होइन भने तपाईँले नखोल्नुहोस् होइन, अर्काको गिफ्ट हो भने त्यो तपाईँले एकदमै हस्तान्तरण गर्नुहोस्,
एक्ज्याक्टली।
हजुर,
अनटच गर्नुहोस्, जसद्वारा चाहिँ यो बोथ प्रोटेक्टेड होइन। परमेश्वरको छोराछोरी हो हामी, हामीले we
Right.
एकदम
have to be even in the dating relationship, हामीले एकअर्कालाई प्रोटेक्ट गर्नु पऱ्यो नि त त्यो क्षेत्रहरूमा होइन।
अवश्य अवश्य।
कोही मान्छेहरूले त्यस्तो लेभलमा पर्स्यु गर्दैछ, सिक आउट गर्दैछ, केटाले होस् अथवा केटीले त्यस्तो सम्बन्ध सिक आउट गर्दैछ भने स्टप it right there होइन, किनकि that's not the place होइन।
Exactly. एकदमै एकदमै
परमेश्वरको वचनले भन्छ नि त, के अरे वेडिङको बेड चाहिँ एकदमै अनफाल नहोस् अथवा डिफाल नहोस् अथवा त्यो विशुद्ध नहोस् भनेको छ नि त।
एकदमै हो।
So I think as young person अनि डेटिङमा रहिरहनु भएको, रिलेसनसिपमा भइरहनु भएको छ भने यदि तपाईँलाई भोलिपर्सि गएर त्यो होइन जस्तो लाग्यो भने नो कन्डेमनेसन, तर तपाईँको होइन भने चाहिँ नछोइदिनुहोस्, किनकि
एकदमै
एकदमै एकदम आशिष।
यो तपाईँको त्यो तपाईँको प्याकेज होइन।
एकदमै एक्ज्याक्टली। धेरै राम्रो कुरा जोड्यो कमलले। अब म अलिकति कुरालाई अगाडि बढाएर टपिक चेन्ज गर्न चाहन्छु।
हजुर।
हाम्रो पुरा जवानहरूलाई पनि अरू पनि एक दुईवटा कुराहरू तपाईँहरूले जोडिदिनुहोस् न, खालि प्रेमकै कुरा भइरहेको छ जस्तो लागिरहेको छ होला। अब म एक दुईवटा कुरा जोड्न चाहन्छु जसले गर्दा तपाईँलाई पनि उत्साह हुन्छ र हामीलाई पनि उत्साह हुन्छ जस्तो लाग्छ। जवानहरू मण्डलीको खम्बा हो, सबै गुरुबाले भन्नुहुन्छ जवानहरूलाई, जुनै मण्डलीमा जाऊ होइन, तिमीहरू चाहिँ मण्डलीको खम्बा हो, तिमीहरूले चाहिँ यसलाई चाहिँ अब अगाडि बढाउनु पर्छ।
हजुर।
तर के खम्बा साँच्चै नै खम्बा जस्तै भएर बसिरहेको छ अथवा धमिरा लागेको छ,
कि धमेरो लागेको
हामीलाई लागेको छ कि
होइन, कि
हजुर।
मकिँदैछ होइन?
मकिँदैछ? के साँच्चै तपाईँ र म खम्बा भएर बसिरहेको छौँ अथवा खम्बा त खम्बै हो तर यता उता काटिरहेको छ, बन्चरो लागिरहेको छ जस्तो भइरहेको छ?
अथवा छानो तल झर्न आँटिरहेको छ कि होइन?
एकदमै। अनि यो विषयमा रहेर अलिकति चर्चा गर्न मन लाग्यो मलाई, सिन्स अब हामी सबैजना जवान छौँ अनि हामी मण्डलीको खम्बा हौँ होइन। जवान एउटा मण्डलीको खम्बा हो भने हामीमा कतिवटा कुरा पोटेन्सियल हुनुपर्छ जस्तो लाग्छ होइन। अनि यो कुरामा रहेर एक दुईवटा चर्चा गरौँ। तपाईँलाई पास्टर बुवाले भनिदिनुहोस्, तपाईँहरू चाहिँ मण्डलीको खम्बा हो, तपाईँलाई चाहिँ प्रभुले बोलाउनु भएको छ, पर्खिनुहोस् है भन्दाखेरि तपाईँहरूको विचार कस्तो हुन्छ त्यो समयमा? कमलबाट सुरु गर्नु मन लाग्यो, तपाईँको एन्सर कस्तो हुन्छ त्यो समयमा कि म मण्डलीको खम्बा हो भने कस्तो एउटा एक प्रकारको जुन नेचुरल तपाईँलाई भित्र आउने कतिवटा कुराहरू हुन्छ नि जवान एज अ जवान होइन, कस्तो लाग्छ कमललाई त्यो? अब आएको थियो होला कुनै समयमा, अहिले अब त्यो कुराहरू पार, त्यतिखेर कस्तो लागेको थियो जुन कुरा सुन्दै गर्दा उहाँहरूलाई पनि त्यसले चाहिँ इन्करेज गरोस्।
I don't know. त्यो कुराहरू गर्दै गर्दा अब के अरे मण्डलीको खम्बा भनेको अब at least first of all त स्ट्रङ हुनु पर्यो, किनकि खम्बा स्ट्रङ छैन भने त त्यो ढल्यो होइन।
ढलिहाल्छ।
अनि खम्बा एक्लै उभिन पनि सक्दैन, त्यो जोडिनु पर्यो। किनकि त्यहाँनिर के के भन्छ हाम्रो नेपालीमा त त्यो के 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 भन्छ नि, त्यो लगाएको हुन्छ नि माथिबाट यताबाट बाँधेको हुन्छ उताबाट बाँधेको, त्यो एकदमै कन्क्रिट हुनको लागि चाहिँ जोडिनु पर्यो।
लुडीहरू भयो।
खम्बा यस वान म्यान आर्मी चाहिँ होइन, हाम्रो क्रिस्चियन फेथ पनि वान म्यान आर्मीको फेथ होइन नि त।
एकदमै।
अनि खम्बा पनि एक्लै उभिन्छ भने त त्यो कसरी लातीले हान्छ कुन चाहिँ गएर होइन, तर खम्बा अरू खम्बाहरूसँग जोडिएको छ भने चाहिँ त्यहाँ घर बन्छ।
चढेको छ एकदमै।
त्यही भएर चाहिँ हामीले त्यो जान्नु पर्यो कि खम्बा भन्नुको अर्थ चाहिँ हामी एक्लै उभिनुपर्छ भन्ने पनि होइन, तर यदि हामी उभिन्छौँ भने अरूसँगको साथमा उभिन्छौँ भने चाहिँ त्यहाँ घर अनि मण्डली अनि सारा होइन देशदेखि लिएर विश्व नै बनिन्छ भन्ने मलाई चाहिँ पर्सपेक्टिभ चाहिँ त्यो आयो अहिले तपाईँले त्यो गर्दाखेरि चाहिँ।
एकदमै। अरू अरू कुराहरू पनि म अगाडि लगेर जोड्छु। दादा तपाईँलाई कस्तो लाग्छ खम्बाको विषयमा अथवा जवानहरू खम्बा हो मण्डलीको भनिन्छ, यो विषयमा एक दुईवटा कुरा तपाईँले जोडिदिनुहोस् न।
हजुर। यो चाहिँ एकदमै मलाई चाखलाग्दो विषय पनि हो। म आफूलाई पनि एकदमै मनपर्छ यो चाहिँ होइन। हामी अहिले भनिरहेको छौँ जवानहरू चाहिँ मण्डलीको भनौँ न एउटा घरको खम्बा हो होइन।
हजुर।
हामी मण्डलीलाई घर नै भन्छौँ। अनि यसलाई कुरा गर्दै गर्दाखेरि एकदमै मलाई मन परेको चाहिँ के भन्छ, जस्तै कि अब खम्बा भन्ने बित्तिकै त्यो एउटा खम्बा मात्रै हुँदैन क्या। अब त्यहाँ चाहिँ घरमा भनौँ न एउटा घरमा चाहिँ कतिवटा खम्बा हुन्छ त अब होइन। अनि त्यो सबै खम्बाले गर्दा त एउटा घर बनिन्छ। अनि हाम्रो अल्टिमेटली के हुन्छ भन्दाखेरि घर बनिने हो वास्तवमा, खम्बा मात्रै होइन तर सबै कुराले जोडेर चाहिँ एउटा घर बनिनु पर्यो
अल्टिमेट हजुर।
एकदम एकदम।
होइन। भनेपछि मण्डलीमा अब जवानहरू पनि खम्बा हुनु आवश्यक छ। अनि त्यो चाहिँ अब कसरी चाहिँ हामी त्यो गर्न सक्छौँ भने अहिले जुन जवानलाई हामी विशेष गरी फोकस गराएको छौँ होइन। अनि अघि भाइले जुन भन्नुभयो, अनि खम्बा चाहिँ कतिचोटि हामीलाई एउटा सेल्फ प्राइड भइरहेको हुन्छ क्या, म खम्बा त हो होइन। अब खम्बा पहिले कुरा त म के भन्न चाहन्छु भने खम्बा हुनु चाहिँ त्यति सजिलो हुँदैन होइन। म खम्बा हुन्छु मात्रै भनेर पनि हुँदैन। अब मण्डली विशेष गरी अहिले हामी घरमा, घर एउटा संसारको घर होइन, तर हामी मण्डली परमेश्वरको राज्यलाई निर्माण गर्ने कुरालाई हामी गर्दैछौँ, त्यो बातचित गर्दैछौँ। भनेपछि पहिला त सर्वप्रथम त हामीले बोलावट हुनु पर्यो र आफूलाई पनि सेल्फ, आफूलाई पनि एउटा उत्साह हुनु पर्यो, आफूलाई भित्रबाट त्यो डिजायर हुनु पर्यो क्या, भित्रबाट चाहिँ म खम्बा हो र मैले त्यसको लागि के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ आफूलाई परमेश्वरको वचनमा, पूर्ण परमेश्वरको वचनमा चाहिँ आफूलाई भिजाउनु पर्यो।
एकदमै हजुर।
अनि त्यो खम्बाले चाहिँ खम्बा अब एउटा जुन एउटा भनौँ न, अब खम्बा भन्नु मतलब हामीले सरल भाषामा भन्यो भने लिडरसिपमा बस्ने कुरा होइन। लिडरसिपमा बस्दै गर्दा मण्डली बनिन्छ, मिनिस्ट्री बनिन्छ।
हजुर हजुर।
अनि त्यो मिनिस्ट्री चाहिँ परमेश्वरको राज्यको मिनिस्ट्री हो। अनि अब खम्बा भनेको कतिजनाले अब जवानहरूले बुझ्नुहुन्न होला फेरि, हो अमेरिकामा छौँ होइन, खम्बा भन्दा घरको खम्बा पो रहेछ क्या भनेर। तर हामीले अहिले यहाँ अलिकति साहित्यिक कुरा भइरहेको छ, तर हामीले यहाँ तपाईँलाई बुझाउन चाहेको, हाम्रो जवानहरूलाई विशेष गरी उत्साह अनि बुझाउन चाहेको चाहिँ मिनिस्ट्रीमा एउटा सहायता पुर्याउने लिडरसिपमा हामी जवानहरू कसरी चाहिँ एउटा खम्बा जस्तै भएर उठ्न सक्छौँ भन्ने कुरालाई हामी छलफल गर्दैछौँ।
हजुर हजुर। काम गर्नु हजुर हजुर हजुर।
एकदम एकदम।
भनेपछि अब पहिलो कुरा चाहिँ अघि मैले तपाईँलाई भने कि हामीलाई चाहिँ भित्रबाट त्यो डिजायर हुनु पर्यो, अनि त्यो चाहना हुनु पर्यो। त्यो साथसाथै परमेश्वरमा हामीले प्रार्थना गरेर परमेश्वरको बोलावट आउनु पर्यो होइन। अनि त्यो बोलावटले चाहिँ आफूलाई जहिले पनि एन्करेजमेन्ट मिल्छ, उत्साह मिल्छ कि मैले परमेश्वरको राज्यमा त्यो मिनिस्ट्रीको लागि कतै न कतैबाट सहयोग पुर्याउनु पर्छ।
उम्,
अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको राज्य निर्माण हुने काम हुन्छ।
उम्,
अब त्यसको लागि चाहिँ हामी छलफल गरौँ
उम्,
एकदमै
के के कुराले, जस्तो कि एउटा घर बनाउनुको लागि हामीलाई त्यहाँ सिमेन्ट चाहिन्छ, त्यहाँ चाहिँ रडहरू चाहिन्छ होइन, विभिन्न कुराहरू चाहिन्छ, अघि हामीले खम्बा चाहिन्छ, अथवा विभिन्न कुराहरू गिटीहरू चाहिन्छ, बालुवा चाहिन्छ, त्यो काम गर्ने मान्छेहरू चाहिन्छ।
उम्, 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 उम्,
भनेपछि अब त्यो कन्क्रिट सबै त्यो घर बनाउनुको लागि चाहिँ हामीले घर बनाउनुको मतलब चाहिँ परमेश्वरको राज्य बनाउने कुरा हो होइन।
एकदम एकदमै एकदमै
उम्,
त्यसलाई छलफल गरौँ। मलाई चाहिँ अहिले मैले भनेको कुरा चाहिँ पहिलो कुरा चाहिँ आफ्नो डिजायर हुनु पर्यो परमेश्वरमा,
एकदमै
उम्,
र आफूलाई चाहिँ आफ्नो सेल्फ प्राइड अथवा त्यो घमण्डलाई चाहिँ अथवा आफूलाई चाहिँ हुन्छ कतिचोटि अहिले त्यो हामी छलफल गर्ने नै छौँ अवश्य
एकदमै एकदमै
हजुर।
पनि होइन, त्यो अवश्य पनि आउँछ।
एकदमै अवश्य।
र पहिलो कुरा चाहिँ मैले भन्न चाहेको यही हो, हामी जवान भएर पहिलो कुरा चाहिँ हामीले उत्सुकता राख्नु पर्यो अब चाहिँ, ताकि अब चाहिँ परमेश्वरको राज्य अथवा परमेश्वरको घर बनाउनुको लागि चाहिँ तपाईँ हामी जवान, हामी जस्तो हो, हामी विवाहित छौँ तर अझै पनि हामी जवान छौँ नि त होइन।
उम्, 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 हजुर हजुर
अब भर्खर त 20को लाइनमा छ होइन, भर्खर त 20को लाइनमा छ भनेपछि अझ जवानै छौँ होइन।
हजुर हजुर।
अब चाहिँ हाम्रो अबको जेनेरेसन, हाम्रो क्रिस्चियन, विशेष गरी हाम्रो क्रिस्चियन जगतमा चाहिँ अब ट्रान्जिसन, लिडरसिपको ट्रान्जिसनल फेसमा आएको छौँ क्या।
उम्, ट्रान्जिसन फेज।
एकदमै एकदमै
त्यो कारणले गर्दा हामी अहिले जवानमा जुन प्रकारको तपाईँले विषय निकाल्नुभयो एकदम सही विषय, र यो विषयलाई चाहिँ हामीले धेरै छलफल गर्नु आवश्यक छ।
हजुर हजुर छलफल हुनुपर्छ।
हजुर हजुर हजुर।
एकदमै धेरै धन्यवाद दाजु। यो विषयमा रहेर म अहिले एकछिनमा एउटा कुरा पनि छुन्छु, तपाईँले एकदमै राम्रो कुरा जोड्नुभयो।
हजुर।
हाम्रो अब तपाईँले भन्दै गरेको कुराहरूलाई चाहिँ त्यहाँनिर साँच्चै नै जवानको पहिला चाहिँ बोलावट हुनु पर्यो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो र हामीले त्यो अब त्यो कुरामा जोडौँला, तर त्योभन्दा अगाडि म विद्यामा पनि जानु पर्यो।
अवश्य अवश्य।
फेरि एक दुईवटा कुरा खम्बाकै विषयमा, जवान मण्डलीको खम्बा।
अब सबै कुराहरू भनिहाल्नु भयो होइन। त्यसको उसमा चाहिँ मलाई चाहिँ पहिला हाम्रो मैले जब प्रभु पाएँ त्यतिखेर भन्ने गर्नुहुन्थ्यो क्या, जवानहरू चाहिँ मण्डलीको खम्बा हो यस्तो भन्नुहुन्थ्यो।
उम्,
अनि त्यतिखेर कस्तो कस्तो लाग्थ्यो, के होला जस्तो लाग्थ्यो कि।
हजुर।
पछि बुझ्दै गएपछि अनि पास्टरहरूले वचनहरू भन्दै जानुभयो होइन, जवानमा चाहिँ यस्तो जोस हुन्छ अरे क्या, हुन्छ नि त अहिले हामीमा पनि हुन्छ नि।
हुन्छ, एकदम हुन्छ।
अब कसैले केही भन्यो भने म चाहिँ यो गर्नु सक्छु क्या, म एक्लै गर्नु सक्छु जस्तो
हजुर। अँ,
हजुर।
हुन्छ होइन, त्यस्तो खालको जोसहरू हुन्छ।
उम्, उम्,
अनि त्यही भनेको कारणले गर्दा अघि भनिहाल्नुभयो, हामीलाई दर्शन हुनुपर्छ, डर हुनुपर्छ प्रभुको होइन, प्रभुसँग जोडिनुपर्छ।
उम्, उम्,
अब त्यसमै भन्दै गर्ने हो भने चाहिँ मलाई चाहिँ के लाग्छ भने अब हामी जो मण्डलीको खम्बाहरू हौँ होइन, अनि त्यो जोस हामीमा हुन्छ, अनि जोस हुन्छ। अनि अहिले चाहिँ हामीलाई कतिवटा कुराले चाहिँ अहिलेको यो समयमा चाहिँ पहिला जुन जुन कुरा भन्नुहुन्थ्यो म त्यो चाहिँ देख्दिनँ क्या हो, किनभने इन्टरनेटको कुराहरू छ होइन, यो खम्बाहरू अघि धमिराको कुरा भइरहेको थियो होइन, त्यस्तै भइरहेको छ नि त अहिलेको दिनहरूमा।
उम्, उम्, हजुर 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 हजुर। अँ, अँ, हजुर हजुर हजुर। अँ, उम्,
अनि हामी आफैमा चाहिँ त्यो प्रभुको जोस आउनु पऱ्यो क्या, जस्तै एलियामा आएको थियो नि होइन, ममा चाहिँ होइन परमेश्वरको आत्मा चाहिँ ममा छ होइन, उसले भरिएर कति कस्तो मजाले भनेको छ नि
उम्, हजुर। भरिनु पर्यो। अँ, उम्, उम्, उम्,
वाह
त्यहाँ, त्यो जोस हुनु पऱ्यो, त्यो जोस चाहिँ हामीमा हुनुपर्छ।
उम्,
वाह,
मलाई त्यस्तो लाग्छ क्या अहिलेको दिनहरूमा, किनभने इन्टरनेटले अहिले टेक्नोलोजी सोसियल
हजुर हजुर।
एकदम
मिडिया यस्तो छ होइन, त्यो जवानहरू चाहिँ अहिलेको दिनहरूमा हेऱ्यो भने चाहिँ लथरक्क परेको देखिन्छ क्या।
उम्, हजुर हजुर।
पहिला जुन जोस थियो नि
उम्, उम्,
एकदम
त्यो जोस चाहिँ अहिलेको जवानहरूमा म प्याट्टै देख्दिनँ, किनभने नेपालमा जस्तो हामी यस्तो दुःखसँग होइन सेवकाई गरेर हामी भुइँमा बसेर होइन घुँडा टेकेर बस्थ्यौँ होइन, तर यो अहिलेको जवानहरूमा हेर्ने भने कतिचोटि सङ्गतिमा आउँदाखेरि फोन खेलाइरहेको हुन्छ, तर होइन, तर एलियामा भएको जोस चाहिँ अहिले आउनुपर्छ जस्तो लाग्छ।
उम्, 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 उम्,
वाह,
हामी जब हामी आफै होइन पर्सनल्ली हामी एक एकमा जब हामी आफै सोध्छौँ भने अनि होइन त्यो जोस चाहिँ एउटा पर्सनल्ली आफै आफैमा आउनुपर्छ जस्तो लाग्छ क्या यो दिनहरूमा चाहिँ।
उम्, हो, एकदम एकदम। उम्, उम्,
एकदमै
अब राइट चोइसहरू छ होइन, प्रभुले दिनुभएको बुद्धि चाहिँ प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
उम्, उम्,
वाह, साँच्चै नै धेरै राम्रो कुराहरू भइरहेको छ, जोडिरहेको छ।
उम्,
साँच्चै नै जवानहरू, तपाईँहरू खम्बा हुनुहुन्छ भने खम्बामा धमिरा लाग्दैछन् विचार गर्नुहोस्।
उम्,
यदि त्यहाँनिर धमिरा लाग्दैछ भने एकचोटि सोच्ने बेला आएको छ, आफूले आफूलाई चेक गर्ने बेला आएको छ, एकचोटि हल्लिनुहोस् र सोच्नुहोस्।
उम्,
अनि अलिकति यसमा रहेर कुरा गर्नु पर्दाखेरि साँच्चै नै एउटा घर खम्बा भनेको चाहिँ यहाँ त सजिलो छ, यहाँ त पिलर देख्दिनँ म होइन, तर नेपालमा जब तपाईँ र मैले हेर्छौँ भने एउटा घर बन्नको लागि, घर बनाउनको लागि सबैभन्दा सुरुमा चाहिँ पिलर ठडाउँछ क्या हो त।
हजुर। उम्, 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 उम्,
यता पिलर हाल्छ एउटा, मजाले पिलरको त्यो एउटा फ्रेम हालेर अनि पिलर बनाउँछ, अर्को कर्नरमा हाल्छ, कर्नर कर्नर कर्नरमा जब फ्रेम एउटा तयार हुन्छ, खम्बा त्यो एउटा त्यो पिलर तयार हुन्छ, अनि बल्ल वाल लाउने काम हुन्छ क्या।
उम्, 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 उम्,
भन्नु खोजेको चाहिँ यो खम्बा चाहिँ पहिला दह्रो छ भने अनि मात्रै वाल चाहिँ दह्रो भएर जान्छ भन्ने कुरा।
उम्, उम्, उम्,
तर कतिवटा समय नि यहाँनिर अहिले चाहिँ जवानहरूमा यस्तो भइरहेको छ कि अघि दाजुले भने के सेल्फलेस डिजायर छ त हामीमा, के हामीमा साँच्चै बोलावट छ त?
हजुर सर। एकदम एकदम।
यो खम्बा यहाँ बनिनु पर्ने, तर यहाँ बन्दै गर्दाखेरि त्यहाँ वाल हाल्नुपर्ने ठाउँमा पनि आफै मात्रै गएर बस्छु, त्यहाँ पनि आफै गएर बसिरहेको छ।
त्यो खम्बा पुरा हुनै सक्दैन होइन, बिचमै छोडेर।
अलिकति यहाँनिर हुँदै एकदमै यहाँ पिलर बन्नुपर्ने, पिलर नबनिकन म वाल पनि मै गएर बन्छु, अनि अब यता छाना लाउने छाना पनि मै गएर बन्छु होइन, अनि यता ढोका लाउने बेला ढोका पनि म, सबैतिर हात नहाल्नुहोस् न होइन।
हो। एकदम एकदम सही हो। एकदम एकदम सही सही हो।
प्रभुले त भन्नुभयो होइन, कतिवटा समय प्रभुले त भन्नुभएको छ कुनै मान्छेले दुईटा कुराको सेवा गर्न सक्दैन।
अवश्य पनि।
अनि हामी त दुईटा होइन, यहाँ त 10वटा कुरा गर्न खोजिरहेको हुन्छौँ। यदि तपाईँको बोलावट गीत गाउनको लागि आएको छ, प्रभुबाट तपाईँलाई कन्फर्मेसन छ भने गीत गाएर प्रभुको महिमा गरौँ न। यदि तपाईँलाई एकदमै काउन्सिलिङ गर्ने प्रभुले वरदान दिनुभएको छ, कति परिवार लडिरहेको छ, कतिले आवाज सुन्न, मेरो आवाज सुनिदिए हुन्थ्यो भन्ने भएर गएर सुनिदिनुहोस् न त्यो परिवारको आवाज। प्रभुले तपाईँलाई त्यसको लागि बोलाउँदै हुनुहुन्छ भने।
एकदमै।
तर आज हाम्रो एकदमै देखिरहेको कुरा, अनुभव गर्दै गरेको कुरा चाहिँ हामी सबैतिर हामी नै हुन चाहन्छौँ, जहीँ पनि हामी नै टेक्न चाहन्छौँ।
हजुर।
वाल पनि मै, पिलर पनि मै, छाना पनि
हामी भन्दा नि म हो क्या हो, म
हजुर।
म, त्यो एक्ज्याक्टली म,
होइन, म हामी त भन्दैन क्या अहिले चाहिँ, खालि म हो मात्रै हो।
एकदमै मै हुनुपर्छ त्यहाँनिर, अनि मात्रै ठिक हुन्छ, मै हुन्छ एकदमै।
हजुर सातवटा म त हुँदैन नि त कहिले पनि होइन।
प्रभुले भन्नुभयो दुईटा कुराको सेवा गर्न सक्दैन तिमीले, एउटा कुरालाई प्रभुले बोलाउनु भएको छ, एउटा कुरालाई पहिला एउटा कुरालाई तपाईँले समात्नुहोस्।
एकदमै एकदमै अवश्य पनि।
तपाईँ पिलर हुनुहुन्छ साँच्चै नै। जवानमा भएको विद्यालय जोड्दा जोस चाहिँ यस्तो, त्यो एलियामा भएको जोस, म त झरी आएको देख्दैछु, तिमीहरूले देख्दैछौ? कसैले देख्दैन त झरी त।
हजुर हजुर।
पुरा आफ्नो दासलाई जा जा गएर हेर भन्दैछ, फेरि उसले भन्छ अँ मैले देखिनँ, सातचोटि पठाएको छ, जा गएर हेर्न म झरी आएको देख्दैछु बाबा होइन। एकचोटि त्यो फन्नी पनि हुन्छ होला त्यो, त्यतिखेर त्यो एकचोटि त्यो उदाहरणलाई सम्झिँदाखेरि होइन, एलियाले सातचोटि मेरो मालिक बौलाइसक्यो भन्ने पनि आयो होला उसलाई, तर उसलाई थाहा थियो कि म देख्दैछु, मलाई थाहा छ त्यहाँ प्रभुको काम हुँदैछ, मलाई थाहा छ त्यहाँबाट चाहिँ आज ठुलो काम हुँदैछ।
आमेन। हजुर।
3 वर्ष पानी परेको थिएन, तर आज मैले गरेको कारणले आउँदैछ झरी, किनभने मलाई प्रभुले बोलिसक्नु भयो बाबा, चाहे तिमी विश्वास गर नगर, मैले देखिरहेको छु।
आमेन।
हालेलुया।
हालेलुया।
यो खालको एउटा चाहिँ जोस चाहिँ जब तपाईँ र ममा आउँछ भने रोकिँदैन, रोकिँदैन, कसैले रोकेर रोकिँदैन। त्यो प्रभुको ज्वाला हो। प्रभुले दिनु भइसके पछाडि चाहिँ जसरी पनि त्यहाँ चाहिँ डढेलो लाग्छै लाग्छ, डढेलो लाग्छै लाग्छ।
अवश्य।
साँच्ची नै दाजुले त्यो कुराहरू गरिरहँदाखेरि मलाई चाहिँ एउटा एक किसिमको भिजन भन्दा पनि एक किसिमको पिक्चर आइरहेको थियो क्या त। दुईवटा पिक्चर, एउटा भन्दा पनि दुईवटा पिक्चर। एउटा चाहिँ एउटा रुख होइन, जो चाहिँ खम्बा बनिन चाहन्छ, तर त्यो छाँटकाट भएको छैन क्या त्यो रुख चाहिँ होइन।
भएको छैन।
रुख चाहिँ दह्रो छ तर छाँट काटिएको छैन, त्यो खम्बा हुन तयार छैन अहिले नै, though he has all the abilities होइन। अर्को कुरा चाहिँ यस्तो खम्बा जो उभि पनि रहेको छ तर उसलाई चाहिँ पुरै धुवाँ लगाइदिएको अवस्था छ, ऊ निसासिएको अवस्था छ, मुनिबाट यस्तो काँचो के अरे दाउराहरू बलिरहेको छ, ऊ आफै निसासिन्छ क्या त। त्यतिखेर हामीले ध्यान गर्नुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ भने, हामीले निसासिएको अवस्थामा जब धुवाँ आउँछ नि हाम्रो जीवनमा, that's actually making us stronger. किनकि रुखलाई अथवा एउटा दाउरालाई, खम्बालाई धुवाँ लगाइदियो भने झन् दह्रो हुन्छ क्या, त्यो चाहिँ त्यो मकिँदैन क्या, धमेर पनि भाग्छ त्यसबाट होइन।
एकदमै एकदमै एकदमै।
धुवाँ चाहिँ एकदमै असल कुरा हो एक्चुली, अनकम्फर्टेबल हो, सास फेर्न गाह्रो हुन्छ, आँखा पोल्छ, मन टुट्छ होला, तर that's actually making us stronger.
Right, right.
धुवाँ त हाम्रो जीवनमा लाग्नै पर्छ नि त होइन।
अवश्य पनि।
अनि त्यो आइरहेको थियो दुईवटा पिक्चर, एउटा रुख जो छाँट काटिएको छैन, रुख छ, बलवान छ, दह्रो छ, फिजिएको छ, एकदमै ठुलो छ, तर छाँट काटिएको छैन।
एकदम।
अर्को खम्बै हो, तर त्यो खम्बा चाहिँ कस्तो छ, मुनि चाहिँ काँचो दाउरा बलिरहेको छ, जसले चाहिँ धुवाँ मात्रै दिइरहेको छ। हेर्दाखेरि अप्ठ्यारो देखिन्छ होला, तर त्यो धुवाँले चाहिँ त्यो खम्बालाई नै दह्रो बनाइरहेको छ। हुन चाहिँ अब नहुनुपर्ने कुरा हो, काँचो दाउरा
एकदम।
अवश्य पनि।
त बाल्नु मिल्ने नै खासै, त्यसले त खासै काम गर्नु, खाना पनि गनाउँछ त्यसमा पकायो भने त होइन, तर पनि भइरहेको छ।
मिल्दैन मिल्दैन।
तर त्यसमा चाहिँ हामीले धैर्य गर्नुपर्ने कुरा जस्तो लाग्छ क्या। त्यो यदि तपाईँ उभिनु भएको छ, खम्बाकै रोल गरिरहनु भएको छ, त्यहाँनिर काँचो दाउराहरू बलिरहेको छ भने let it burn होइन, कुनै समय आउँछ त्यो बर्न भएर सिद्धिन्छ, त्यतिखेर तपाईँ निखारिएर त्यो अझै दह्रो खम्बा हुनुहुन्छ होइन।
एकदम साँच्चै नै।
अनि अर्को अवस्थाको युथ अथवा युवा जवान पनि हुनुहुन्छ होला, राइट, म त सबै गरिदिन्छु नि, ए के छ केही पनि छैन, म सबै गरिदिन्छु।
म बिना केही पनि हुँदैन।
तपाईँ काटिनु, तपाईँ छाटिनु जरुरी छ अझै पनि।
हुन्छ। त्यो मेच्युरिटी
हो, त्यो
बिल्डअप भएको छैन।
म अलिकति भाइले भन्नुहुँदै गर्दा मलाई केही पोइन्ट्सहरू थप्नु मन पर्यो।
हजुर।
जस्तै गरेर खम्बा बनिनको लागि चाहिँ अघि जुन हाम्रो कुरा आयो होइन एलियाको विषयमा, अन्त त्यसरी नै प्रभु येशू ख्रीष्टले 12 जना चेलाहरू छान्नु भयो। यदि प्रभुले चाहनु भयो भने एउटा मात्रै खम्बा चाहिएको भने प्रभुले एउटै मात्रै चेलालाई छान्न सक्नुहुन्थ्यो होइन। किनकि त्यो कम्प्लिटली एउटा घर बनिनुको लागि चाहिँ धेरैवटा खम्बा हुनु आवश्यक छ।
हजुर।
अघि ज्वाइँले जसरी भन्दै हुनुहुन्थ्यो ताकि म यता पनि म होइन मण्डलीमा एउटा मिनिस्ट्रीमा सहायता पुर्याउनु लागि जस्तो कि अब गिटार बजाउने मै, ड्रम बजाउने मै होइन, उता युथहरूलाई चलाउने मै नै होइन, अन्त भनौँ न पास्टरलाई अथवा प्रिच गर्ने मै, अथवा उता जे जे कुरा भारहरू हुन्छ त्यो सबै पदहरू चाहिँ म आफै मात्रै गर्ने क्या। अनि त्यो चाहिँ वास्तविक परमेश्वरले त्यो कहिले पनि चाहनु भएको छैन। परमेश्वरले किन प्रभु येशू ख्रीष्टले किन 12 जना चेला छान्नु भयो भन्दा उनीहरू आफ्नो आफ्नो वरदानहरू थियो क्या, आफ्नो आफ्नो बोलावट थियो उनीहरूको 12 जना चेलाहरूको होइन। त्यसले गर्दा त संसारभरि परमेश्वरले उहाँले जुन एउटा योजना बनाउनु भएको थियो, उहाँको जुन उद्देश्य थियो त्यो कुरा हुन सक्यो त अहिले आएर होइन। त्यो कारणले गर्दा हामी जवान कतिचोटि हाम्रो त्यो जोस हुन्छ र सिंह जवान जस्तै त्यो हुनु आवश्यक छ। तर त्यो जोस हुँदैमा हुँदै छ भन्दैमा आफूलाई ल्याउने हुन्छ नि, अब मसँग भएको ट्यालेन्ट अथवा मैले मात्रै त्यो सबै कुरा गर्ने कुराहरू त्यो चाहिँ हुँदैन। र अर्को कुरा चाहिँ अब चाहिँ हामी अघि मैले भन्दै थिएँ ट्रान्जिसनल फेसमा छौँ होइन। अनि त्यो चाहिँ हामीले अब सम्हाल्ने बेला आएको छ जवानहरूले। अनि अब त्यो चाहिँ कसरी गर्न सक्छ? पहिलो कुरा त के हुनु पर्यो भन्दाखेरि आफ्नो फाउन्डेसन बनाउनु पर्यो क्या। कसरी फाउन्डेसन बनाउने होइन? म चाहिँ यदि परमेश्वरमा अब जवान छु प्रभु, म अब चाहिँ म पनि लिडरसिपमा, अब हामीले खम्बा खम्बा भन्यौँ, अब त्यसको अर्थ अर्को के हो भन्दाखेरि त्यो चाहिँ अब लिडरसिपमा उठ्नु पर्यो। हामी जवानहरू कसरी लिडरसिपमा अब आउनु पर्यो र मिसनरी भएर अथवा मिनिस्ट्री चलाउने भएर सारा संसारलाई परमेश्वरको सुसमाचार पुर्याउने कसरी हुने र सारा संसारको मानिसहरूलाई परमेश्वरको राज्यमा कसरी ल्याउने, त्यो नि हाम्रो अल्टिमेट गोल नै त्यो हो होइन। त्यो कारणले गर्दा के मिनिस्ट्रीको लागि चाहिँ एउटा लिडरसिपमा आउँदै गर्नुको कारण त्यो ट्रान्जिसनल फेसमा अब जसै हामी नेपाली मण्डलीमा छौँ होइन, त्यसमा चाहिँ अब के पहिलो कुरा चाहिँ के चाल पाउनु पर्यो भन्दाखेरि पहिला आफ्नो फाउन्डेसन बनाउनु पर्यो क्या। त्यो फाउन्डेसन चाहिँ कसरी बनिन्छ भने परमेश्वरको आत्माले भिज्नु पर्यो। आफूमा भएको जति पनि हुन्छ नि, अब बाइबलमा भनेको छ नि राजा के अरे राजाहरूको पुस्तकमा त्यहाँ चाहिँ साँडेलाई बलिदान दिने कुराहरू वेदीमा चढाउनु पर्ने होइन। जब पनि आफूमा भएको त्यो सबै कुराहरू चाहिँ कतिचोटि संसारको अभिलाषा कुराहरू भयो अथवा अझ त विभिन्न कुराहरू छ क्या, त्यो कुराले गर्दा कतिचोटि आफूलाई एउटा बाहिरबाट हेर्दाखेरि राम्रो देखिरहेको हुन्छ तर भित्र चाहिँ खोक्रो भइरहेको हुन्छ क्या। त्यो गर्नु भएन खम्बा हुनको लागि चाहिँ। र खम्बा कहिले पनि भित्र खोक्रो हुँदैन कहिले पनि होइन, त्यो चाहिँ बलियो हुन्छ। अनि भित्रबाट पनि बलियो हुनको लागि चाहिँ परमेश्वरको आत्मासँग चाहिँ आफू एलाइनमेन्ट हुनु पर्यो, प्रभुको आत्माले भिज्नु पर्यो पहिला त। अनि आफूमा भएको सबै कुराहरू चाहिँ मार्नु पर्यो क्या। के अरे जसरी बाइबलले भन्छ नि, हामी एकचोटि फेरि हामी पुनर्जन्म अथवा हामी चाहिँ फेरि जन्मिनुपर्छ भन्छ नि बाइबलले होइन। त्यसरी नै हाम्रो शरीरलाई चाहिँ हाम्रो शरीरको अभिलाषालाई चाहिँ मार्नु पर्यो पहिला फाउन्डेसन बनाउनको लागि चाहिँ। जवानहरू तपाईँले सुन्दै हुनुहुन्छ होला, आफूलाई तपाईँले यदि तपाईँ चाहिँ साँच्चै लिडरसिपमा म अब उभिन्छु र परमेश्वरको राज्य निर्माणको लागि साँच्चै नै म काम गर्छु भनेर तपाईँ सोच बनाउँदै हुनुहुन्छ भने पहिला आफूलाई तपाईँले कम्प्लिटली मार्नु पर्यो। त्यो चाहिँ के मार्नु पर्यो भन्दा तपाईँले शरीरलाई मार्ने होइन, तर आफ्नो शरीरको डिजायर्सहरूलाई चाहिँ क्या, आफ्नो जति पनि अब कतिचोटि हामी संसारसँग पनि ठिकै भइरहेको हुन्छौँ र उता प्रभुको राज्यसँग पनि ठिकै हुन्छौँ। त्यो कारण दुईवटा नाउँमा चाहिँ तिमीले खुट्टा हाल्नु मिल्दैन भन्छ नि प्रभुको राज्य परमेश्वर होइन। त्यो कारण हामीले संसारमा पनि खुट्टा हालेको छ, उता प्रभुको राज्यमा त्यो गर्नु भएन। पहिला त प्रभुलाई साँचो हृदयले पछ्याउने हुनु पर्यो अनि परमेश्वरको आत्माले भिज्नु पर्यो। अनि अर्को कुरा चाहिँ परमेश्वरले यदि हामीले चाहिँ परमेश्वरमा दर्शन देख्ने हुनु पर्यो, परमेश्वरको वचनलाई कम्प्लिटली हामीले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। अनि मात्रै त हामीले त्यो परमेश्वरले हामीलाई विभिन्न दर्शनहरू प्रकाशहरू दिँदै अनि हामीलाई परिपक्वतामा म्याचुरिटीमा लाँदै गर्नुहुन्छ। अनि म्याचुरिटी भएपछि मात्रै लिडरसिपमा पुग्न सकिन्छ। जस्तो कि एउटा उदाहरणको लागि मेरो छोरा एड्रियल, ऊ अहिले भर्खर 4 वर्ष पुग्दैछ। अनि ऊ चाहिँ अब मेरो घरको चाहिँ उसले सबै कुरा चलाउँछु भन्दा हुन्छ? हुँदैन, उसले केही पनि सक्दैन त्यो गर्नुलाई होइन।
त्यो म्याचुरिटी हुनको लागि चाहिँ ऊ चाहिँ जवान हुनु पर्यो, अथवा उसले चाहिँ त्यो सबै कुरा ह्यान्डल गर्न सक्नु पर्यो, घरको ताला चाबीहरू सबै कुरा उसलाई गर्न सक्नु पर्यो, घरको जति पनि बिल्सहरू तिर्नुपर्छ, अब त जे कुरा गर्नुपर्छ त्यो सबै कुरा ऊ सक्षम हुनु पर्यो त्यो कुरा गर्न, अनि मात्रै ऊ चाहिँ घरको एउटा लिडरसिपमा हुन सक्छ होइन, ऊ चाहिँ घरमा एउटा नेतृत्व गर्ने हुन सक्छ।
एकदम। एकदम।
त्यस्तै नै परमेश्वरको राज्यमा पनि त्यो सबै परिपक्वता आउनु पर्यो क्या, अनि मात्रै चाहिँ मसँग ट्यालेन्ट छ, मसँग गिफ्ट छ र मैले सबै कुरा गरिहाल्छु नि भन्दा हुँदैन कहिले पनि। त्यस कारण जवान भाइ बहिनीहरूले तपाईँले हामीले याद गर्नुपर्ने कुरा, म पनि त्यो कुराबाट भएर अझै पनि सिकिरहेको छु होइन। र हामीले जानु पर्यो जहिले पनि मसँग ट्यालेन्ट छ, गिफ्ट छ, त्यसको घमण्ड गर्नु हुँदैन कहिले पनि।
एकदम एकदम।
जसरी लुसिफर उसले के गर्यो होइन, ऊ चाहिँ उसँग गिफ्ट थियो हो, उसले त एउटा खतरा आराधक होइन, ऊ त परमेश्वरको एउटा एन्जल, अनि तीमाथि ऊ त खतरा आराधक, जस्तो कि उसलाई त सबैले जब उसले आराधना गर्थ्यो अनि त्यो स्वर्गको सिंहासन नै सबै हल्लिन्थ्यो भन्छ नि बाइबलले होइन। त्यस्तै नै अब हामीसँग ट्यालेन्ट छ भन्दैमा के अरे चर्चमा चाहिँ मैले गर्दा मात्रै सबै कुरा हुन्छ, कतिचोटि हामीमा त्यो घमण्ड आउँछ क्या। अनि अर्को कुरा चाहिँ मैले बताउन चाहेको छु, अनि त्यसमा सरलतापन, अनि जस्तो कि पवित्र आत्माको फल हामीले गलाती 5:22 पद अनुसार हामी पाउँछौँ, 9वटा फलले भरिने कुराहरू। र अर्को कुरा चाहिँ के भने मण्डलीमा हामी यदि लिडरसिपमा उठ्दैछौँ भने कहिले पनि मण्डलीमा चाहिँ जस्तो कि संसारको कुराहरू र प्रभुको राज्यको कुराहरू एकैठाउँ पार्ने कुरा कहिले पनि गर्नु हुँदैन। अनि अर्को कुरा मैले अघि फाउन्डेसनको कुरा गर्दै थिएँ, फाउन्डेसनको कुरा चाहिँ अघि पवित्र आत्माको फलको कुराहरू हामीले जान्यौँ होइन। जस्तै कि अब परमेश्वरको प्रेम, प्रभुले जसरी हामीलाई प्रेम गरेको छ कम्प्लिटली हामी पनि त्यही अनुसारको हुनु पऱ्यो। मैले बहिनीलाई हेर्ने नजर त्यही हुनु पर्यो, जसलाई हेर्ने नजर त्यही हुनु पर्यो, भाइलाई हेर्ने नजर त्यही हुनु पर्यो होइन। एउटालाई पक्षपात, एउटालाई राम्रो नजरले हेर्दैछु, अर्कोलाई अर्कै गर्दैछु, त्यस्तो कहिले पनि हुँदैन। अनि त्यो कुराले चाहिँ हामीलाई म्याचुरिटी लाँदै गर्छ, म्याचुरिटीमा पुऱ्याउँछ, अनि त्यसले चाहिँ हामी खम्बा बनिन सक्छौँ होइन।
वाह, धेरै धेरै
त्यो कुराले गर्दाखेरि अरू कुरा अझै बातचित गर्दै गरौँ।
धेरै धेरै हजुर, धेरै धन्यवाद।
अब म यो समय जहिले
होइन, धेरै धन्यवाद दाजु, साँच्चै नै धेरै राम्रो राम्रो कुराहरू जोड्नुभयो। यसमा चाहिँ एकदमै हामीले जान्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुरा, म्याचुरिटी एकदमै इम्पोर्टेन्ट छ। अनि तपाईँले अब अघि गर्दै गर्नुभएको कुरा, नयाँ गरी जन्मिने कुरा, फेरि कन्फ्युज नहुनु होला, पुनर्जन्म भनेको चाहिँ अब हामी अर्को जन्ममा पनि विश्वास गर्छौँ भन्ने खालको चाहिँ होइन। दाजुले जोड्नुभएको कुरा चाहिँ नयाँ गरी चाहिँ जन्मिनुपर्छ भन्ने कुराहरू। यदि हामी ख्रिस्ट येशूमा छौँ भने हामी चाहिँ नयाँ गरी सृष्टि भएका एउटा नयाँ जीवन लिएर आएको छौँ। अब चाहिँ हामी उहाँसँगै क्रुसमा टाँगिएको छौँ।
टाँगिएको छ।
अब चाहिँ हामी हाम्रो इच्छामा होइन, उहाँको इच्छामा अगाडि बढ्दैछौँ भन्ने कुराहरू एकदमै राम्रो दाजु, जुन सान्दर्भिक थियो, एकदमै राम्रो कुरा जोड्नुभयो। साँच्चै नै यदि हामी सबै जवानले यो कुराहरूलाई बुझ्यौँ र हामी त्यो अनुसार अगाडि बढ्यौँ भने साँच्चै नै त्यो कुरामा चाहिँ हामी चाहे जति नै सुकै धमिरा लागिरहेको छ, अघि कमलले जोड्दै थियो धुवाँ आइरहेको छ, कति निसासिरहेको छ, अब यस्तो नहुनु पर्ने थियो, यस्तो नहुनु पर्ने थियो। मलाई एकदमै मनपर्छ हाम्रो गुरुबा, अस्ति हामी कुरा गर्दै थियौँ डाक्टर हाम्रो नारायण शर्मा, उहाँसँग उहाँले भन्दै हुनुहुन्थ्यो नारायण शर्मा संसारमा म मात्रै हो, अर्को नारायण शर्मा छैन।
एक्ज्याक्टली, एकदमै हजुर हजुर।
तपाईँ तपाईँ नै हो, तपाईँको ठाउँ अरूलाई नदिनुहोस्। तपाईँ तपाईँ नै, प्रभुले तपाईँलाई चलाउनुहुन्छ, कुन ठाउँमा कसरी चलाउनुहुन्छ समयलाई पर्खिनुहोस्। अघि दाजुले भन्दै हुनुहुन्थ्यो पवित्र आत्माको फल, 9वटा फलमा धैर्यता चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यही भएर धैर्य गर्नुहोस्, तपाईँको समय आउँछ।
धन्यवाद। आउँछ।
उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँले प्रभुले अभिषेक गर्नुभएको छ भने गद्दी प्रभुले अवश्य राख्नु भएको छ, त्यो गद्दी आउँछ।
एकदम।
हामीले चाहिँ पर्खिन जान्नु पर्यो। हामी चाहिँ एकदमै हो आजै भइहालोस्, अहिले भइहालोस्, हुँदैन।
ओभरनाइट हुने कुरा होइन।
ओभरनाइट एकदमै अहिले म देखेँ कतिवटा समय मलाई एकदमै म यो भन्ने गर्छु, कमललाई पनि हाम्रो बातचित जब हुन्छ म यो भन्ने गर्छु कि यदि म मेरो पोजिसनमा अथवा प्रभुले मलाई यो ठाउँमा राखेर 100जनालाई मैले प्रभुको राज्यमा ल्याउँछु र यो ठाउँमा प्रभुले अर्को एकजना व्यक्तिलाई साइडमा राखेर चाहिँ 1000जनालाई म यो व्यक्तिद्वारा ल्याउँछु भने तपाईँ साइड लाग्नुहोस्, 1000जनालाई आउन दिनुहोस्।
आमेन, एकदमै।
तपाईँ र म बसेर किन रोकिरहेको त्यो ठाउँलाई? किनभने तपाईँ र म मात्र जाने होइन प्रभुको राज्यमा, हामीले त सबैलाई लिएर जानु छ होइन। प्रभुले भन्नुभयो म मेरो 99 भेडालाई छोडेर हराएको एउटालाई खोजिन।
एक
प्रभुले त त्यसो भन्दैन तपाईँ चाहिँ समातेर बसेको होइन, होइन, हामीले समातेर राख्ने कुरा होइन यहाँनिर। तर तपाईँ र म साँच्चै त्यो दिशातिर अगाडि बढ्दैछौँ भने प्रभुले अर्को व्यक्तिलाई राखेर त्यो ठाउँमा चाहिँ हजारजना ल्याउन चाहँदै हुनुहुन्छ भने विलिङ हुनु पर्यो कि हामी समाति राख्ने होइन नि त। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, सेल्फलेस डिजायर हुनु पर्यो कि यहाँ बसेर अर्कोले गर्दा चाहिँ प्रभु हजारजना ल्याउँदै हुनुहुन्छ, ल्याउनुहोस्, म उसलाई धकेल्न चाहन्छु।
एकदम, हजुर हजुर, हो नि, हजुर। आमेन, आमेन। हो।
यस दाजुले भन्दै गर्दाखेरि के त यस्तो हुन्छ नि त, सर्टन मानिसहरूको आफ्नो नेचर हुन्छ नि त। यदि कसैलाई चाहिँ बाँधेरै राख्ने त्यो नेचर छ भने तपाईँ त्यो के भन्छ त्यो ओसनलाई बाँधेर के अरे नदीहरूलाई बाँधेर राख्ने त्यो हुन्छ नि, के भन्छ के ड्याम हान्छ नि, प्रभुको राज्यको लागि त्यस्तो बाँध बनिनुहोस् न बरु होइन, जसले चाहिँ डिस्ट्रक्सनलाई चाहिँ रोक्न सकोस्, तर बग्नुपर्ने ठाउँमा चाहिँ बाँध नलाग्नुहोस् क्या तपाईँ होइन।
बाँध, बाँध, हजुर, रोक्न सकोस्, हो। एकदम एकदम एकदम।
बग्नुपर्ने ठाउँमा बग्न दिनुहोस्, बाँध लाग्ने ठाउँमा बाँध राख्नुहोस्,
बाँध राख्नुहोस्।
एकदमै
तर बाँध चाहिँ बग्ने ठाउँमा राख्यो भने चाहिँ त्यो चाहिँ डेन्जरस हो फेरि,
हो।
एकदमै साँच्चै नै उपदेशको पुस्तक पनि त्यही भन्छ, तीन सुताले बाँधेको डोरी चाहिँ
नो गुड।
बाँधेको डोरी चाहिँ हो, एकदम।
कहिले फुत्किँदैन। हामी चाहिँ एउटै सुतामा मै हो, यता पनि मै छु, यस्तो हेर त्यहाँ बिग्रिरहेको छ, त्यो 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 भयो होइन, यस्तो गरेर देखाउने होइन। यस्तो गर्दाखेरि धेरैचोटि भन्ने गर्नुहुन्छ धेरैजनाले, यस्तो गरेर जब हामी गर्दैछौँ भने अरू बाँकी औँला चाहिँ आफूलाई देखाइरहेको हुन्छ।
आफूलाई देखिरहेको हुन्छ।
त्यो पहिला आफूलाई हेर्नुहोस् अनि मात्र यस्तो गर्नुहोस् होइन। त्यही भएर तीन सुताले बाँधिनुहोस् न, अरूलाई पनि बाँधौँ न होइन। एकदमै हामी यो सम्बन्ध प्रभुले मिठो बनाउनु भएको छ, प्रभुले हाम्रो जीवनलाई रमाइलो तवरले सिर्जना चाहनुहुन्छ।
एकदम एकदम।
हामी आफै किन यसलाई कम्प्लेक्स बनाइरहेको क्या, कस्तो गाह्रो बनाइरहेको, आमा कति गाह्रो कति।
हजुर हजुर।
हे रोकिनुहोस् एकचोटि, यहाँ रोक्न मन लाग्यो तपाईँहरूलाई कि रोकिनुहोस्। हामी एकचोटि आफूले आफूलाई विचार गरौँ। म रबिन, प्रभुले मलाई के को लागि बोलाउनु भएको छ? म कमल, मलाई प्रभुले के को लागि बोलाउनु भएको छ? तपाईँहरू मलाई जुन कुराको लागि प्रभुले बोलाउनु भएको छ नि, हामीलाई प्रभुले भन्नु मेरो हातको सिप हो तिमीहरू होइन, उहाँलाई युज गर्न दिनुहोस् आफूले आफूलाई। हामी आफै युज हुनु न, आफै गर्ने होइन, उहाँलाई होइन, उहाँलाई हाम्रो मालिक बनाऊ, उहाँलाई हाम्रो मालिक बनाऊ, उहाँले हामीलाई चलाउनुहुन्छ, उहाँले सेप दिनु। हामीले एउटा गीत गाउँछौँ नि, विद्याले त्यो उहाँ हुँदाखेरि एउटा गीत सुनाउँथ्यो, मलाई त्यो गीत ठ्याक्कै आउँदैन,
म एउटा रितो भाँडो।
त्यो भन्दा पनि कुमाले, उहाँ हाम्रो कुमाले एउटा त्यो जस्तो सेप तपाईँलाई मन लाग्छ त्यस्तै बनाउनुहोस् न, तपाईँ मेरो कुमाले भन्ने एउटा
ए यावे कस्तो कुमाले।
हजुर हजुर।
गीत छ, मलाई त्यो लय आउँदैन होइन, तर हाम्रो त्यो एउटा गीत छ, तपाईँ मेरो कुमाले, जस्तो मलाई लाग्छ तपाईँ त्यस्तै बनाउन दिनुहोस् न प्रभुलाई, किन आफै बन्न खोजिरहेको होइन?
त्यही त।
होइन, प्रभुलाई दिनुहोस् बनाउनलाई। प्रभुले तपाईँको त्यो बाङ्गो टिङ्गो बाटोलाई, एकदम कच्ची बाटोलाई चाहिँ पिच हाल्ने काम प्रभुले गर्नुहुन्छ। हामी आफै बनिने हाम्रो प्रयासहरू चाहिँ सबै सकिएर जान्छ एक दिन। तर प्रभुलाई भन्नुभएको छ यशायाको पुस्तकमा, तिमीहरू चिल झैँ जवान हुन्छ, चिल झैँ उड्नेछ होइन, दगुरेर पनि कहिले थाक्ने छैन।
आमेन। हुनेछ, थाक्ने छैन।
तर प्रभुले दगुराउन खोजेको बाटो अर्कै छ, हामी अर्कैतिर दगुरिरहेको छ, थाकेर स्यासम्म गलेँ भनिरहेको छ। गल्छ त, प्रभुलाई चलाउनै दिएको छैन होइन। त्यही भएर प्रभुलाई युज गर्न दिनुहोस् आफूले आफूलाई। समय आएको छ अहिले धेरै संसारलाई यो कोभिडले हान्यो, एउटा पेन्डेमिकले यस्तो नराम्रो एउटा दिएको छ, टेक्नोलोजी यस्तो मजाले बढेर गएको छ, त्यो सँगसँगै धेरै नराम्रा कुराहरू वृद्धि भएर गएको छ। यो समयमा तपाईँ र मैले चाहिँ कसलाई पक्रिरहेको छौँ? होला कतिजनाले भन्छ होला तपाईँलाई, होइन यसले नराम्रो सोसियल मिडिया हरेक कुराहरू युज गरिरहेको छ, जसले जे भन्छ भन्न दिनुहोस्, तर तपाईँको हृदयको विचार चाहिँ कस्तो छ, त्यो कुराले चाहिँ तपाईँलाई कसलाई उचाल्न चाहँदै हुनुहुन्छ? तपाईँले आफूले आफूलाई चिन्नुहोस्, तपाईँले आफूले आफूलाई बुझ्नुहोस्। अनि जवानहरू, हामीले दुईवटा कुरालाई आज तपाईँहरूको माझमा छलफल गरेको छौँ। समय त धेरै अब गइसकेको छ, धेरै लामो हाम्रो जाने त इच्छा थियो, तर जान हामी सक्दैनौँ कतिवटा कुराले। तर पनि अन्तिममा यही कुरा भन्न चाहन्छौँ, प्रेम एकदमै तपाईँले पहिलो प्रेमलाई पहिला चिन्नुहोस्, अनि त्यस पछाडि तपाईँको सम्बन्ध मिठो भएर जान्छ। अनि यदि तपाईँ खम्बा हो भने वाल लाग्न दिनुहोस्, छाना बन्न दिनुहोस्। अनि अघि दाजुले भन्दै हुनुहुन्थ्यो, हामी खम्बा हो भने घर बन्न दिनु त्यहाँ, अनि खम्बाकै ठाउँमा बस्छौँ हामी, तपाईँ सबै ठाउँमा जान नचाहनुहोस्। यही कुरालाई आज हामी तपाईँहरूको माझमा राखेर आगामी दिनमा फेरि पनि तपाईँहरूको माझमा हामी आउनेछौँ। धेरै हजुर
सानो कुरालाई म एड गर्नु मन परेछ। अन्तिममा हामी ऱ्यापअप गर्दैछौँ तपाईँहरूको माझमा। अन्तिममा हामी कन्क्लुजनमा आउँदा यो लिडरसिपको विषयमा अथवा खम्बा भइकन हामी कसरी जिउने भन्ने विषयमा र एउटा कुरा मलाई जोड्नु मन परेको, अहिले हाम्रो जुन प्रकारको अहिले हाम्रो नेपाली क्रिस्चियन समाजमा समुदायमा कस्तो खालको अवस्था भइरहेको छ भन्दाखेरि एक प्रकारको पोलिटिकल गेम जस्तो भइरहेको छ क्या हाम्रो मण्डलीहरूमा।
हजुर
अघि नै हामीले भन्यौँ, यदि प्रभु येशू ख्रीष्टको जस्तो हृदय हामीमा हुनु भए त्यो कहिले पनि हुन सक्दैन। जस्तो कि मण्डली विभाजनको कुराहरू भयो, अथवा हुन्छ नि एउटा बढ्दै गरेको मान्छे चाहिँ निसासिएर बस्ने कुराहरू भयो होइन, अथवा कतिजना चाहिँ एकदमै सेल्फ हुन्छ नि, अब उनीहरू चाहिँ सेल्फिस नभइकन सेल्फलेस भएर चाहिँ प्रभुको राज्यको निम्ति मरिमेट्ने मान्छेहरू पनि छ, तर उनीहरू चाहिँ दबिएर बसेको पनि छ क्या। तर कतिजना चाहिँ सेल्फिस भएर परमेश्वरको राज्यमा एउटा भाइरल जस्तो हुनको लागि, आफूलाई पपुलर बनाउन, फेमस बनाउन लागि चाहिँ त्यो खालको हृदयले लिएर हिँड्ने पनि छ। त्यो कारणले गर्दा अहिले चाहिँ हामी मण्डलीमा पोलिटिक्सहरू धेरै भएको देख्छौँ क्या। अनि मलाई जहिले पनि मलाई हृदयमा म प्रभुसँग जहिले पनि बातचित गर्दा, प्रभुसँग प्रार्थना गर्दा जहिले पनि यो कुरा म भन्छु, प्रभु मेरो जीवनमा चाहिँ तपाईँले कहिले पनि पोलिटिक्स नल्याउनुहोस्। मतलब प्रभुले ल्याउने त होइन, तर शैतानले मलाई त्यो पोलिटिक्स नहालिदियोस्, जुन कुरा मेरो कारणले गर्दाखेरि चाहिँ मण्डली विभाजन हुन्छ अथवा मण्डली भत्केर जान्छ होइन, सेलाएर जान्छ अथवा प्रभुको राज्य निर्माण हुँदैन भन्ने कुरा र सुसमाचार प्रचार हुँदैन भन्ने कुरा यदि आउँछ भने अनि त्यो पोलिटिक्स चाहिँ कस्तो भने हामी मण्डलीमा कतिचोटि एउटा संसारको जुन एउटा राज्य देशको पोलिटिक्स हुन्छ त्यस्तै पोलिटिक्स हामी छिराउन खोज्छौँ क्या। अनि त्यो चाहिँ कतिचोटि देखिने पोलिटिक्स पनि हुन्छ, नदेखिने पोलिटिक्स पनि हुन्छ। अनि त्यो राजनीतिक यदि मण्डलीमा जब पोलिटिक्सको कुराहरू छिर्छ अनि मण्डली कहिले पनि परमेश्वरको राज्य, मण्डली भनेको नै परमेश्वरको राज्य हो होइन, हामी एउटा भाग मात्रै त हो, एउटा मण्डली त एउटा भाग हो होइन। त्यो कारणले गर्दा हामी परमेश्वरको राज्यलाई कहिले पनि निर्माण हुने काममा अथवा प्रभुको उद्देश्यलाई, परमेश्वरको जुन योजना छ त्यो योजनालाई पुरा हुन दिँदैनौँ कहिले पनि। त्यो गर्दा जवान भाइ बहिनीहरू, तपाईँहरूको जीवनमा कतिचोटि निराशापन आउँछ, तपाईँलाई मान्छेले बुझ्दैन होइन, तपाईँको हुनसक्छ तपाईँको पास्टर्सले तपाईँलाई बुझ्दैन, तपाईँको लिडरसिपमा भएको मान्छेले तपाईँलाई बुझ्दैन, तपाईँको वरदानलाई त सायद कदर गर्दैन होला, तपाईँको फिलिङ्सलाई बुझ्दैन होला, तपाईँको चाहनालाई बुझ्दैन होला। तर एउटा कुरालाई तपाईँले विचार गर्नुहोस् कि परमेश्वरमा जब तपाईँले सधैँभरि आफ्नो हृदय चाहिँ यदि प्रभुप्रति राख्नुहुन्छ र आफ्नो भरोसा चाहिँ जहिले पनि प्रभुमा राख्नुहुन्छ भने तपाईँको अभिषेक, अघि जुन अभिषेक कुरा आयो, तपाईँमा भएको अभिषेक र तपाईँको वरदान कसैले पनि खोसेर खोज्न सक्दैन र कसैले पनि दबाएर दबाउन सक्दैन क्या। अब यो भन्दै गर्दा म आफूलाई पनि भित्रबाट एकदमै एन्करेजमेन्ट मिलिरहेको छ। त्यो कारणले तपाईँमा यदि त्यस्तो खालको वरदान अथवा तपाईँमा त्यो उत्सुकता छ, त्यो डिजायर छ, जुन कुराले चाहिँ तपाईँ आफूलाई सेल्फलेस, आफूलाई घमण्ड रहित भएर चाहिँ होइन, आफ्नो सबै कुरा तपाईँले मारेर चाहिँ हामीलाई कलसीको पुस्तकमा पढ्छौँ, कलसी 3:1-3 होइन, तिमीले जहिले पनि माथिको कुराहरूलाई खोजी गर होइन। अनि त्यस्तै गरिकन हामीले हिजो अस्ति मात्रै हामीले इस्टर मनाएका छौँ, प्रभुको पुनरुत्थानको दिन मनाएका छौँ, बौरी उठ्नु भएको दिन हामी मनाएका छौँ। हामी पनि त्यसरी नै बौरी उठ्नु आवश्यक छ, पुनरुत्थान हुनु आवश्यक छ क्या। त्यो कुराले चाहिँ जहिले पनि हामीलाई परमेश्वरको राज्यमा मेरो हेर्ने दृष्टि चाहिँ जहिले पनि एउटै भइकन हिँड्छ क्या। चाहे तपाईँलाई मान्छेले कदर गरोस्, तपाईँलाई मान्छेले बुझोस् नबुझोस्, त्यो कुरामा तपाईँले वास्ता नगर्नुहोस्। मानिसलाई हेरेर कहिले पनि हाम्रो सेवकाई अथवा हाम्रो लिडरसिपमा बढ्दै गरेको कुरालाई तपाईँले कहिले पनि दबाउन नदिनुहोस् आफूलाई। परमेश्वरले यदि तपाईँलाई साँच्चै अभिषेक गरेको भने दाउदको विषयमा हेरौँ, दाउदलाई विभिन्न प्रकारको उसलाई होइन सावलले कतिचोटि मार्न खोज्यो, उसको अभिषेकलाई निभाउन खोज्यो, कतिचोटि त्यस्तो भयो भयो, तर पनि दाउदले कहिले पनि सावललाई आक्रमण गर्ने कुराहरू अथवा आफू पनि ऊप्रतिको हुन्छ नि आफ्नो रिसहरू अथवा ऊप्रतिको त्यो गर्ने कुरा कहिले पनि गरेन, किनकि उसले बुझेको थियो मलाई परमेश्वरले अभिषेक गरेको हो र परमेश्वरको डर अनि भयमा म हिँड्नुपर्छ र परमेश्वरले त्यो समय मलाई ल्याउनुहुन्छ भन्ने कुरा। त्यो गर्दा हामीले बुझ्नु पर्ने, जवान भाइ बहिनीहरूलाई हामीले बुझ्नुपर्ने चाहिँ के हो भने तपाईँ हिँड्दै हुनुहुन्छ, प्रभुसँग तपाईँ हिँड्दै हुनुहुन्छ, एक दिन तपाईँको समय आउँछ अनि त्यो समयमा चाहिँ तपाईँलाई अवश्य नै परमेश्वरले उचाल्नुहुन्छ। त्यो कारणले गर्दा हामी यही उत्साह दिन्छौँ कि जवान भाइ बहिनीहरूलाई तपाईँहरू यदि त्यो थकित अथवा त्यो बोझ तपाईँले बोके जस्तो भइरहेको छ, तपाईँलाई कसैले बुझेको छैन, तर परमेश्वरले तपाईँलाई बुझ्नुहुन्छ र तपाईँलाई अवश्य पनि त्यो ठाउँमा अवश्य पनि पुर्याउनुहुन्छ।
Amen. Amen. Amen.
त्यो अन्त राजनीतिक चाहिँ हामी मण्डलीमा कहिले पनि राजनीतिक घुसाउनु हुँदैन। राजनीतिक जहिले पनि राजनीतिक चाहिँ एउटा के भन्छ, एउटा घिनलाग्दो गेम भन्छ नि होइन। अनि घिनलाग्दो गेम चाहिँ जब मण्डलीमा छिर्यो भने चाहिँ त्यसले चाहिँ सखा विस्फोटमा गर्ने काम गर्छ क्या।
हो, एकदमै।
अनि जहिले पनि प्रभुको हृदय लिएर हिँडौँ।
एकदमै एकदम।
अबको दिन त झन् हाम्रो यस्तो दिन आइरहेको छ जुन दिनमा चाहिँ परमेश्वरले तपाईँ र म जस्तो जवानलाई प्रभुले खोजिराख्नु भएको छ। अनि त्यो हृदय चाहिँ प्रभुको जस्तो हृदय हामीलाई खोजिराख्नु भएको छ। अनि हामी जहिले पनि त्यो हृदय बनाएर हिँडौँ र परमेश्वरले तपाईँ हामीलाई जहिले त्यो स्थान अवश्य पनि दिनुहुन्छ।
आमेन, आमेन। साँच्चै नै धेरै धन्यवाद दाजु तपाईँलाई। यो कुराले साँच्चै नै उत्साह मिलेको छ सबैजनालाई, म विश्वस्त छु। साँच्चै नै अन्तिममा अब एउटा कुरा थपेर अनि त्यस पछाडिबाट हामी यसलाई अन्त्य गर्नेछौँ। साँच्चै नै पोलिटिक्सको कुरा एकदमै कुरा, मण्डलीमा पोलिटिक्स, मण्डली भनेको पोलिटिक्स गर्ने ठाउँ होइन फर्स्ट थिङ।
होइन,
अनि जहाँ पोलिटिक्स हुन्छ त्यहाँनिर चाहिँ पतनको सुरुवात जस्तै हो त्यो चाहिँ। किनभने जब हामीले यसमा चाहिँ सानो एउटा जोसेफ, एउटा योसेफको कुरा जोड्दै गर्दाखेरि दाजुभाइहरूले, उसको दाजुहरूले एउटा रणनीति, एउटा त्यहाँनिर राजनीतिक कुराहरू रचे उसको जीवनमा, उसलाई लडाए, उसलाई मार्न खोजे, जतिसुकै मार्न खोजे तापनि योसेफलाई परमेश्वरले चलाउनु भएको थियो। योसेफले आफूले आफूलाई चल्न दियो प्रभुको इच्छा अनुसार। ऊ मारिएको थियो, दाजुभाइ परिवारबाट त्यागिएको थियो, घिनलाग्दो भएको थियो, तर अन्तिममा त्यही योसेफको छहारीमा सबैजना पुग्नु पर्यो। प्रभुलाई तपाईँ र मलाई आफ्नो ठाउँमा एक दिन पुर्याउनुहुन्छ। धैर्य गरेर बसौँ, प्रभुले आफ्नो काम पुरा गर्नुहुन्छ। यदि तपाईँ र मेरो हृदय चाहिँ ठिक ठाउँमा छ भने हृदयलाई चाहिँ ठिक बनाऊ र हामी अगाडि बढ्दै जाउँ। धेरै धन्यवाद दाजु, तपाईँलाई कार्यक्रममा तपाईँले आइदिनु भयो, तपाईँको समय।
अवश्य एकदमै I'm so excited अनि म आफै पनि एकदमै उत्साहित भएको छु होइन।
हजुर।
हजुर,
अनि आशा गर्छौँ यो भलाकुसारीले अवश्य पनि हाम्रो जवान भाइ बहिनीहरूको त अवश्य पनि उहाँहरूको हृदय परिवर्तन भएको पूर्ण हामी विश्वास गर्छौँ। त्यो साथसाथै हामी चारैजनाको पनि अझै परमेश्वरले हाम्रो जीवनमा भएको कतिवटा कुरा त्यस्तो थियो, म भित्र पनि सायद त्यो थियो होला होइन।
एकदमै
हजुर, हजुर।
अनि हामीमा त्यो थियो होला, तर त्यो कुरालाई आजदेखि हामी साँच्चै भन्छौँ कि हामीमा त्यस्तो खालको हृदय नहोस्।
एकदमै एकदमै
अनि हामीमा त्यस्तो हृदय जुन हृदय चाहिँ प्रभु येशू ख्रीष्टमा थियो होइन।
धेरै साँच्चै नै धेरै धन्यवाद दाजु तपाईँको समयको लागि अनि यो हर्ट टु हर्ट कन्भर्सेसनको लागि तपाईँले यो समय दिनुभयो, धेरै धन्यवाद।
एकदम एकदम।
अनि कमल, तिमीलाई पनि धेरै धन्यवाद। अनि मेरो श्रीमती विद्यालाई पनि म धन्यवाद दिँदै अब हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हामी आगामी दिनहरूमा अझै अझै असल कुराहरू लिएर आउने नै छौँ। हामीसँगै टाँसिरहनु होला। कतिवटा भिडियो छ हामीसँग, विशेष एनिमेसनका भिडियोहरू छ, बाइबलका कुराहरू छ, तपाईँले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। हामी अरू भिडियोहरूमा पनि काम गरिरहेको छौँ। तपाईँहरूको प्रार्थनाको खाँचो छ, प्रार्थना बिना हामी केही गर्न सक्दैनौँ। कतिवटा समय हामी एकदमै स्लो भएको जस्तो अवस्था भइरहेको छ, तर धैर्य गर्नुहोला। प्रभुले प्रभुको समयमा असल तौरले अगाडि ल्याउनुहुन्छ। पर्ख्यौँ, हामी प्रभुको कामलाई गर्न अगाडि बढौँ। अनि तपाईँहरूको प्रार्थना हाम्रो साथमा छ भने विश्वस्त छौँ। अनि यति भन्दै हामी तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
यदि यस भिडियोद्वारा तपाईँलाई आशिष मिलेको छ भने कृपया गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।